Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9 chemistry of nonmetals, 9.6 carbon topic. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आज भने हामी कार्बन टपिक 9.6 अन्तर्गतको पार्ट फर्स्टको डिस्कसन गर्नेछौँ र हामी बेसिक पोइन्टबाट नै सुरु गर्नेछौँ। यो सब टपिक पनि कार्बन, यसको सिम्बोल सी हो भने एटोमिक नम्बर 6 रहेको छ, नम्बर अफ प्रोटोन 6 हुन्छ। एटोमिक मास भनेको नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनको सम हो, 6 + 6 12 हुन जान्छ भने भ्यालेन्सी आउटरमोस्ट सेलमा कार्बनको केसमा हामीले चारवटा इलेक्ट्रोन पाउँछौँ र अक्टेट फुलफिल गर्न अरू चारवटा इलेक्ट्रोन चाहिने हुँदा टेट्रा भ्यालेन्सीको केस अथवा भ्यालेन्सी स्टेट चाहिँ हामीले 4 को रूपमा पाउँछौँ भने इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्ने हो भने सबसेलको बेसिसमा 1s2, 2s2, 2p2 हुन जान्छ। अब भने हामी position of carbon in the periodic टेबलको बारेमा डिस्कसन गर्दैछौँ। मोडर्न पेरियोडिक टेबलमा कार्बन कहाँ लोकेटेड रहेको छ त? Carbon belongs to group IVA. Group आइभिएलाई हामी ग्रुप 14 पनि भन्छौँ of the modern periodic table. Modern periodic टेबलको group आइभिए अथवा ग्रुप 14 मा यो रहेको छ। The other elements in this group are silicon Si, germanium Ge, similarly tin Sn and lead Pb. Carbon is a non-metal and as we move down the group, the elements gradually become more metallic in character. र कार्बन चाहिँ विभिन्न अरू एलिमेन्ट्सहरू सहित ग्रुप 14 मा रहेको हुन्छ। जस्तो कार्बन बिलङ गर्ने ग्रुपमा रहने अरू एलिमेन्ट्सहरूमा सिलिकन, जर्मेनियम, टिन र लिड रहेका छन्। कार्बन एउटा नन मेटल हो। हामी जति यो ग्रुपमा टप टु बटम जान्छौँ त्यति नै एलिमेन्ट्सहरू बिस्तारै बिस्तारै मेटालिक बन्दै गइरहेको पाउँछौँ। अर्थात् नन मेटलको जस्तो क्यारेक्टर घट्दै जान्छ भने मेटलको जस्तो क्यारेक्टर चाहिँ बढ्दै गएको पाउँछौँ ग्रुप 14 को केसमा। र जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन रिप्रेजेन्ट गर्नुभन्दा पहिला केही एलिमेन्ट्सहरू जुन ग्रुप 14 मा रहेका छन् तिनीहरूको एक्चुअल इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा यहाँ राखिएको छ। तपाईँले इक्जामको पोइन्ट अफ भ्यूबाट सिलिकनसम्म चाहिँ याद गर्नै पर्छ। जर्मेनियम, टिन र लिडको केस भनेको फर्स्ट 30 एलिमेन्टभन्दा आउटर एलिमेन्ट्सहरू हुन्, बाहिर बिलङ गर्छन्, त्यस कारणले हामीले सम्झनै पर्ने भन्ने हुँदैन, तर जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ याद गर्नुपर्ने हुन्छ। सो कार्बन एटोमिक नम्बर 6 हो भने यसको सबसेलको बेसिसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2, 2s2, 2p2 हुन्छ। सिलिकन 14 नम्बर एटोमिक नम्बर रहेको छ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2, 2s2, 2p6, 3s2, 3p2 हुन्छ। हामीले यहाँ के पाउँछौँ भने लास्टका दुईवटा केसलाई हेर्ने हो भने हेर्नुहोस् त, 2s2, 2p2, 3s2, 3p2, 4s2, 4p2, 5s2, 5p2, 6s2, 6p2 रहेको छ। हामीले यहाँ के पायौँ त? सिम्पली आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन रहेको छ, जस्ट सेलको नम्बर चाहिँ एड हुँदै गएको छ। 2बाट 3 भयो, 3बाट 4 हुँदै 6 सम्म पुग्यो र साथसाथै यता एटोमिक नम्बर पनि बढ्दै गइरहेको छ र एलिमेन्ट्सहरू पनि इन्क्रिजिङ नम्बरमा एटोमिक नम्बर सहित रहेको हामीले पाउँछौँ। तर जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन भन्ने बित्तिकै हामीले यो अगाडिको नम्बरलाई हटाइदिन्छौँ र त्यसलाई एन अर्थात् प्रिन्सिपल क्वान्टम नम्बरले रिप्रेजेन्ट गर्छौँ र बन्छ NS2 NP2, जुन चाहिँ ग्रुप 14 मा बिलङ गर्ने एलिमेन्ट्सहरूको जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन हो। So the general electronic configuration of group IVA, that is group number 14, is NS2 NP2, जुन मैले अघि पनि भनि नै सकेँ। र ग्रुप 14 मा रहेका एलिमेन्ट्सहरूको केसमा carbon it is non metal in nature. Similarly silicon many characteristics of semi metal, केही मेटलको जस्तो क्यारेक्टरिस्टिक सिलिकनले सो गरिरहेको हामीले पाउन सक्छौँ। जर्मेनियमको केसमा जाने बित्तिकै यसले मेटालोइडको जस्तो क्यारेक्टर सो गर्छ जीले। त्यसै गरी टिनको केसमा एसएन यसले मेटलको जस्तो क्यारेक्टर सो गर्छ भने लिड पिबीले पनि मेटलको जस्तो क्यारेक्टर सो गर्छ। All the elements except lead show allotropy and exist in various allotropic form. र सबै एलिमेन्ट्सहरू जुन लिड बाहेक अरू सबैले एलोट्रोपिक फर्म सो गर्न सक्छ र विभिन्न एलोट्रप्सका रूपमा यिनीहरू एक्जिस्ट गर्न सक्छ। Now allotropy and allotropic modifications of carbon. अब भने एलोट्रपी के हो र एलोट्रोपिक मोडिफिकेसन के हो कार्बनको केसमा हामी डिस्कसन गर्दैछौँ। Allotropy is defined as a phenomenon in which an element may exist in different forms in the same physical state due to the difference of molecular or crystal structure.
सिम्पली मोलिक्युलमा रहेको स्ट्रक्चरल डिफरेन्सेस अथवा क्रिस्टलमा रहेको स्ट्रक्चरल डिफरेन्सेसको कारणबाट यदि कुनै पनि एलिमेन्ट्सहरू एकभन्दा बढी फर्ममा एक्जिस्ट गर्न सक्छ भने त्यसलाई नै हामीले एलोट्रपी भन्ने गर्दछौँ र त्यो मोडिफिकेसनलाई चाहिँ एलोट्रपिक मोडिफिकेसन भनिन्छ भने प्रोसेस चाहिँ एलोट्रपी हुन जान्छ। सो सिम्पली एउटै फिजिकल स्टेटमा रहँदा पनि विभिन्न खालका फर्महरू हामीले अब्जर्भ गर्न सक्छौँ भने त्यो चाहिँ एलोट्रपिक मोडिफिकेसन हो। Different allotropes of an element differ in physical properties, but they possess almost identical chemical properties. त्यसैगरी एलोट्रोपिक फर्महरू फिजिकल्ली फरक फरक प्रोपर्टी सो गर्न सक्छ। मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट लगायतका फिचरहरू, डेन्सिटीहरूमा भेरिएसन हुन सक्छ, तर सामान्यतया केमिकल कम्पोजिसनमा नै भेरिएसन चाहिँ हुँदैन। Carbon is known to exist in many allotropic forms which may be broadly classified as crystalline and amorphous. र कार्बनका विभिन्न एलोट्रोपिक फर्महरू रहेका हुन्छन् जसलाई बेसिकल्ली क्रिस्टलाइन र एमर्फस गरेर दुईवटा मेजर फर्ममा क्याटेगोराइज गरिएको छ। कार्बनको क्रिस्टलाइन फर्महरूभित्र जस्तो डायमन्ड, ग्रेफाइट, फुलेरेन, ग्राफिनहरू पर्छ, जुन पछिल्लो समयको थुप्रै रिसर्च एक्टिभिटिजहरूको लागि एकदमै धेरै युज्ड अप भएका स्पेसिसहरू पनि हुन्। पर्टिकुलरली फुलेरेन र ग्राफिन पछिल्लो समयमा न्यानो टेक्नोलोजीमा र न्यानो साइन्समा ठुलो मात्रामा युज्ड अप भइरहेको छ रिसर्च एक्टिभिटिजहरूको लागि, जुन क्रिस्टल अथवा फिक्स्ड जोमेट्रिकल सेप साइज सहित हामीले अब्टेन गर्न सक्छौँ क्रिस्टलाइन फर्मलाई भने एमर्फस फर्म भनेको पाउडर लाइक फर्म हो, पिठो जस्तो फर्म। यसलाई further charcoal, coke, coal, lamp black, gas carbon गरेर क्याटेगोराइज गरिएको छ भने चारकोललाई further more bone charcoal, plant charcoal र एक्टिभेटेड चारकोल गरी तीनवटा मेजर टाइपमा क्याटेगोराइज गरिएको छ। हामी यी सबैको सर्टकटमा पढ्ने नै छौँ, त्यसकारणले जतिखेर हामी टपिकमा पुग्छौँ त्यही बेलामा डिटेल डिस्कसन गर्नेछौँ। Okay, all the allotropic forms of carbon have different physical properties but the same chemical nature. र कार्बनका विभिन्न एलोट्रोपिक फर्महरूको फिजिकल प्रोपर्टिज फरक फरक हुन सक्छ, तर केमिकल्ली तिनीहरूको नेचर चाहिँ सिमिलर रहेको हुन्छ। Equal masses of any allotrope produces the same amount of carbon dioxide on burning. यदि हामीले कुनै पनि कार्बनको एलोट्रपलाई जलायौँ बाल्यौँ भने त्यस्तो अवस्थामा बराबरी मात्रामा लिएको एलोट्रपले बराबरी मात्रामा नै कार्बन डाइअक्साइड प्रोडक्सन गर्दछ जलाउँदाखेरिको अवस्थामा। अर्थात् हामीले सिम्पली 1 ग्राम डायमन्डलाई जलाए पनि 1 ग्राम ग्रेफाइटलाई जलाए पनि अक्सिजनको प्रेजेन्समा जलाउँदाखेरि त्यसबाट प्रोडक्सन हुने कार्बन डाइअक्साइडको अमाउन्ट चाहिँ बराबर हुन्छ भन्न खोजिएको हो। So when carbon dioxide is absorbed in potassium hydroxide or sodium hydroxide, 1 gram of diamond or graphite gives an equal mass increase of 3.67 gram. यदि हामीले कार्बन डाइअक्साइडलाई पोटासियम हाइड्रोक्साइड अथवा सोडियम हाइड्रोक्साइडमा एब्जर्प्सन गरायौँ भने त्यस्तो अवस्थामा 1 ग्राम डायमन्ड अथवा 1 ग्राम ग्रेफाइटलाई जलाएर उत्पन्न गरिएको कार्बन डाइअक्साइडको कारणबाट पोटासियम हाइड्रोक्साइड अथवा सोडियम हाइड्रोक्साइडको मास चाहिँ 3.67 ग्रामले नै बढेको पाइन्छ। सो सिम्पली कार्बनलाई अक्सिजनको प्रेजेन्समा जलाइयो भने कार्बन डाइअक्साइड बन्छ। कार्बन डाइअक्साइडले यदि पोटासियम हाइड्रोक्साइड एक्वेस कन्डिसनमा अथवा सोलुसन फर्ममा रहेकोसँग रियाक्सनमा इन्भल्भ भयो भने पोटासियम कार्बोनेट र वाटर दिन्छ। र यो पोटासियम कार्बोनेटको मोलेकुलर मास अथवा मास इन्क्रिमेन्ट चाहिँ कम्पेरिटिभली पोटासियम हाइड्रोक्साइडको भन्दा बढी हुनु स्वाभाविक नै हो। Now diamond. अब भने हामी डायमन्ड हिराको बारेमा डिस्कसन गर्दैछौँ। It is crystalline form of carbon. कार्बनको यो क्रिस्टलाइन एलोट्रप हो। When diamond is examined with X-rays, यदि डायमन्डलाई एक्सरे रेडिएसन पास गरेर एक्जामिन गर्ने हो भने they reveal its structure to be a three-dimensional network in which carbon atoms are covalently linked in equal distance arranged tetrahedrally in space. X-ray रेडिएसनको थ्रुबाट डायमन्डको स्टडी गर्दा के पाइयो भने यसको स्ट्रक्चर थ्री डाइमेन्सनल हुन्छ, भनेको एक्स, वाइ र जेड तिनवटै एक्सिस युटिलाइज भएको हुन्छ र एउटा कार्बन एटम अरू चारवटा कार्बन एटमसँग जोडिएको हुन्छ, जसले गर्दाखेरि यसले टेट्राहेड्रल स्पेस अकुपाई गर्दछ र एउटा कार्बनबाट अर्को कार्बनसम्मको डिस्ट्यान्स चाहिँ प्रत्येक केसमा इक्विडिस्ट्यान्ट पनि पाइन्छ। सो प्रोपर्टिजको कुरा गरौँ। Diamond is the purest form of carbon and the hardest known substance. अहिलेसम्म पत्ता लागेको अथवा नोन सब्सट्यान्सहरूमध्ये डायमन्ड सबैभन्दा प्योर फर्म कार्बनको र सबैभन्दा कडा फर्म पनि हो। कुनै पनि सब्सट्यान्सहरू अहिलेसम्म पत्ता लागेकाहरूमध्येबाट सबैभन्दा स्ट्रङ्गेस्ट मानिएको छ डायमन्डलाई। It is colorless in pure form and has a specific gravity of 3.5। र यो प्योर फर्ममा छ भने कलरलेस हुन्छ र यसको स्पेसिफिक ग्राभिटीको भ्यालु 3.5 रहेको छ। It has a very high refractive index र यसको रिफ्र्याक्टिभ इन्डेक्स म्युको भ्यालु 2.45 रहेको छ, जुन ठुलो भ्यालु हो, and shows excellent shining due to total internal reflection. र यसमा जुन कार्बन मिडियमले नै डेन्सर मिडियमको रूपमा काम गर्न सक्ने हुँदाखेरि र total internal reflection process occur हुने हुँदा यो चम्किने नेचरको हुन्छ, टल्कने नेचरको हुन्छ। Diamond is transparent to X-rays and insoluble in all liquids. र डायमन्डबाट एक्सरे रेडिएसन पनि पास हुन सक्छ ट्रान्सप्यारेन्टली भने यो कुनै पनि लिक्विडमा सोलुबल हुँदैन। Its brilliance and high refractive index make it valuable as a precious gem. र यसको चम्किलोपन र हाई रिफ्र्याक्टिभ इन्डेक्सको कारणबाट नै यसलाई बहुमूल्य गहनाको रूपमा प्रयोग गर्ने गरिन्छ। अब भने एउटा स्ट्रक्चर रहेको छ डायमन्डको सानो पोर्सनको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेन्ट्रल डट जहाँ मैले अहिले रेड राखिरहेको छु त्यो कार्बन हो। यो कार्बन एउटा, त्यसै गरी यता दुईटा, तिनवटा, चारवटा, अरू चारवटा कार्बनसँग हेर्नुहोस् है, डट, एउटा डट यहाँ, अर्को डट यहाँ, अर्को डट यहाँ र अर्को डट यहाँ रहेको छ। यसरी चारवटा कार्बनसँग एसोसिएट भएको पाउँछौँ। अर्थात् कार्बनको भ्यालेन्सी 4 हो र कार्बनले अलरेडी चारवटा पोजिसनमा अर्को कार्बनसँग बोन्डिङ गरेको छ भने अब कार्बन आफूसँग भएका सबै इलेक्ट्रोनहरू फुलफिल गरेको छ, अकुपाई गरिसकेको छ, बोन्डिङमा इन्भल्भ भइसकेको छ, जसले गर्दा फ्री इलेक्ट्रोन अभाइलेबल हुँदैन। यही कारणले गर्दा डायमन्डको केसमा इलेक्ट्रिसिटीको कन्डक्सन पनि पोसिबल हुँदैन। र डायमन्डको केसमा हामीले कार्बनदेखि कार्बनसम्मको बोन्ड लेन्थ चाहिँ 1.54 एङ्स्ट्रम पाउँछौँ भने कार्बन कार्बन र कार्बनको बिचको यो बोन्ड एङ्गलको भ्यालु चाहिँ 109 डिग्री 28 मिनट पाउन सक्छौँ। So this one is the structure of diamond. तपाईँलाई कहिलेकाहीँ इक्जाममा यो फिगर दिएर पनि क्वेसन सोधिरहेको हामीले देख्न सक्छौँ, त्यस कारणले यो फिगरलाई याद गर्नुहोला मेनली। अब भने हामी केही एक्स्ट्रा प्रोपर्टिजहरूको कन्टिन्युटी गर्दैछौँ। Chemically it is inactive but it burns in air at 800 degree centigrade to give carbon dioxide. वास्तवमा डायमन्ड केमिकल्ली रियाक्सनमा सजिलै इन्भल्भ हुँदैन, तर यो 800 देखि 900 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा एयर अथवा अक्सिजनको प्रेजेन्समा जलेर कार्बन डाइअक्साइड ग्यास दिन सक्छ। Similarly, it reacts with fluorine at 750 degree centigrade to give carbon tetrafluoride. त्यसै गरी डायमन्ड अथवा कार्बनले सिम्पली फ्लोरिनसँग 750 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा रियाक्सनमा गयो भने कार्बन टेट्राफ्लोराइड CF4 दिन्छ। Diamond converts into graphite when heated above 1800 degree centigrade. त्यति बहुमूल्य गहनाको रूपमा प्रयोग गरिने डायमन्डलाई यदि हामीले 1800 डिग्री सेन्टिग्रेडभन्दा माथिको टेम्परेचरमा हिट गरिदियौँ भने पेन्सिलमा युज हुने त्यो सस्तो 10 रुपियाँको पेन्सिलमा उपलब्ध हुने ग्रेफाइटको रूपमा कन्भर्ट हुन सक्दो रहेछ। It has a very high melting point, that is 3600 degree centigrade due to strong covalent bond. त्यसै गरी यसको मेल्टिङ पोइन्ट 3600 डिग्री सेन्टिग्रेडको हाराहारीमा रहेको हुन्छ, किनभने कार्बन र कार्बनको बिचमा रहेको कोभ्यालेन्ट बोन्ड एकदमै स्ट्रङली हेल्ड भएको पाउँछौँ। Carbon in diamond is sp3 hybridized. त्यसै गरी जुन डायमन्डको केसमा रहेको कार्बन चाहिँ sp3 hybridized हुन्छ, भनेको सबै इलेक्ट्रोनहरू बोन्डिङमा इन्भल्भ भएको हुन्छ। With all electrons involved in bonding, making it a poor conductor of heat and electricity. Job free electron नै अभाइलेबल हुँदैन, इलेक्ट्रिसिटीको कन्डक्सन, हिटको कन्डक्सन सहज हुँदैन। त्यस कारणले गर्दा डायमन्ड चाहिँ सामान्यतया poor conductor of heat and electricity हुन्छ, अथवा simply diamond is the bad conductor of heat and electricity. Similarly, the carbon-carbon bond angle is 109 degree 28 minute tetrahedral bond angle, while the bond length is found to be 1.54 angstrom. र स्ट्रक्चरल बेसिसमा कुरा गर्नुपर्दा कार्बन कार्बन बोन्ड एङ्गल चाहिँ 109 degree 28 minute पाइन्छ भने बोन्ड लेन्थको भ्यालु चाहिँ 1.54 एङ्स्ट्रम पाउन सक्छौँ। अब भने हामी यसको एप्लिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। So diamond, it is used for grinding and polishing hard materials. कडा सब्सट्यान्सहरूलाई पिन्नको लागि अथवा मसिनो बनाउनको लागि र सर्फेसलाई पोलिस गर्नको लागि हार्ड मेटेरियल्सको डायमन्डलाई प्रयोग गर्न सकिन्छ। Pure diamond is used as gem because of its excellent shining property and chemical inertness.
सजिलैसँग कुनै पनि केमिकल सब्सट्यान्ससँग रियाक्सन नगर्ने, water, acid, base, salt, temperature, heat जस्ता फ्याक्टरहरूले इम्प्याक्ट नपार्ने भएको भएर डायमन्डलाई ज्वेलरी आइटमहरूमा अर्नामेन्ट्सहरूको रूपमा प्रयोग गर्ने गरिन्छ भने यो टल्कने अथवा चम्कने नेचरको रहेको पनि हुन्छ। इम्प्योर डायमन्डलाई carbonado is used for cutting glass and boring or drilling rocks. त्यसै गरी इम्प्योर फर्ममा रहेको डायमन्डलाई कार्बोनेडो भनिन्छ। कार्बोनेडो चाहिँ ग्लासहरू काट्नको लागि, त्यसै गरी पहाडहरू प्वाल बनाउनको लागि अथवा ड्रिल गर्नको लागि पनि प्रयोग गरिन्छ। One point to be noted, एउटा सम्झनु पर्ने पोइन्ट रहेको छ, the Kohinoor was the biggest natural diamond obtained from mines which originally weighed 180 carats. Here 1 carat means 0.2 gram. र सबैभन्दा ठुलो प्राकृतिक रूपमा उपलब्ध भएको हिरा चाहिँ कोहिनूर हो, जुन माइनिङ प्रोसेसबाट अब्टेन गरिएको थियो र यसको वेटको कुरा गर्नुपर्दा लगभग यो 36 ग्रामको हाराहारीमा रहेको थियो। 180 क्यारेट भनेको चाहिँ सिम्पली अराउन्ड 36 ग्राम हुन्छ, किनभने 1 क्यारेट भनेको लगभग 0.2 ग्राम हो डायमन्डको केसमा। Now another point रहेको छ ग्रेफाइट। अब भने ग्रेफाइट अर्को एलोट्रोपिक फर्म, क्रिस्टलाइन फर्मको बारेमा हामी डिस्कसन गर्दैछौँ। Graphite, it is originated from Greek word grapho, that means I write. Grapho भन्ने ग्रिक वर्डबाट ओरिजिनेट भएको ग्रेफाइट भन्ने शब्द। Graphite is a crystalline form of carbon made of parallel hexagonal layers where each carbon forms three covalent bond. वास्तवमा ग्रेफाइट पनि कार्बनको एलोट्रोपिक फर्म, क्रिस्टलाइन फर्म हो, जहाँ प्यारलली रहेको हेक्सागोनल लेयरहरू एकमाथि अर्को खप्टिएको जस्तो हामीले अब्जर्भ गर्न सक्छौँ, तर एक्ज्याक्टली फिट भएको भने हुँदैन। र एउटा कार्बन अरू तीनवटा कार्बन एटमसँग जोडिन सक्छ, अर्थात् सिम्पली प्रत्येक कार्बनले म्याक्सिमम 3 बोन्डिङ गरेको हुन्छ। यहाँनिर एउटा बोन्ड अथवा एउटा इलेक्ट्रोन फ्री फर्ममा हामीले पाउँछौँ। The fourth electron stays between layer, र जुन फ्री फर्ममा रहेको इलेक्ट्रोन छ त्यो चाहिँ एक लेयर र अर्को लेयरको बिचमा रहेको हुन्छ, जसलाई विक फोर्स भ्यान्डरवाल्स फोर्सले जोड्ने काम गरिरहेको हुन्छ। अर्थात् फ्री इलेक्ट्रोनहरूलाई हेल्ड गर्नको लागि भ्यान्डरवाल्स फोर्स युज भएको पाउँछौँ। So this one is the structural representation of graphite. वास्तवमा यो चाहिँ ग्रेफाइटको एउटा मात्रै लेयरको रिप्रेजेन्टेसन हो भने यहाँ चाहिँ तीनवटा लेयर हामीले देख्न सक्छौँ। एउटा लेयरलाई अर्को लेयर र अर्को लेयरलाई अर्को लेयरसँग जोड्ने चाहिँ यो डटेड लाइनले गरिरहेको छ, जसलाई हामी भ्यान्डरवाल्स फोर्स भन्छौँ। र सिम्पली यसमा के पाइन्छ भने यो एउटा लेयर र अर्को लेयरको बिचको ग्याप चाहिँ 3.40 एङ्स्ट्रम पाइन्छ भने यहाँ रहेको कार्बन र यहाँ रहेको कार्बनको बिचको यो ग्याप चाहिँ हामीले कति पाउँछौँ त बोन्ड डिस्टेन्सको रूपमा 1.42 एङ्स्ट्रम पाउन सक्छौँ। यो चाहिँ मल्टी लेयर्ड हुन्छ। यो ठ्याक्कै यो लेयर आएर यहाँ फिट हुँदैन, यो लेयर अलिकति अगाडि रहेको छ। अर्थात् एउटा लेयरमा अर्को लेयर गएर खप्टिँदाखेरि स्लाइडिङ गर्छ, चिप्लन्छ भने 100% एक्ज्याक्ट फिटिङ हुँदैन, जसले गर्दा यिनीहरू सफ्ट नेचरको हुन्छ। र हामीले यहाँ देख्न सक्छौँ यो कार्बन एटम हो, यो कार्बन एटम एउटा दुईटा बोन्ड बनायो र यो कार्बन टोटल तीनवटा कार्बनसँग एसोसिएट भएको हामीले पाउँछौँ, किनभने यता पनि बोन्ड रहेको हुन्छ। अझ क्लियर हुनको लागि हामीले यो कार्बनलाई नलिएर यो सेन्ट्रल कार्बनलाई लिन सक्छौँ। यो कार्बनलाई हामीले यदि हेर्छौँ भने एउटा बोन्ड यता, एउटा बोन्ड यता र एउटा बोन्ड यता बनेको छ। सो एउटा कार्बन तीनवटा बोन्डसहित एसोसिएट भएको छ भने एउटा फ्री इलेक्ट्रोन अभाइलेबल रहेको छ र त्यही फ्री इलेक्ट्रोनको कारणबाट यसले इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्छ भने ग्रेफाइटको केसमा कार्बन, कार्बन र कार्बन बिचको बोन्ड एङ्गलको भ्यालु चाहिँ 120 डिग्री रहेको हुन्छ भने कार्बनदेखि कार्बनसम्मको बोन्ड लेन्थको भ्यालु 1.42 एङ्स्ट्रम रहेको पाउन सक्छौँ। This one is a layer of carbon atoms in graphite. यो चाहिँ फर्स्ट फिगरले ग्रेफाइटमा कार्बन एटमको एक लेयरलाई सो गर्छ भने सेकेन्ड फिगरले स्ट्रक्चर अफ ग्रेफाइटलाई सो गर्दछ। Now properties of graphite. अब भने हामी ग्रेफाइटका केही प्रोपर्टिजहरूको बारेमा डिस्कसन गर्दैछौँ। Composition: natural graphite is 95 to 97% pure carbon and has a dark grey metallic lustre. प्राकृतिक रूपले उपलब्ध रहेको ग्रेफाइट चाहिँ 95 देखि 97% प्योर कार्बन हो र जुन डार्क ग्रे कलरको रहेको हुन्छ, झट्ट हेर्दाखेरि मेटलको जस्तै चम्किलो लस्चर पनि हामीले पाउन सक्छौँ। फिजिकल नेचरको कुरा गर्ने हो भने it is soft, mark paper black. Similarly specific gravity 2.2 lighter than diamond.
र यो नरम नेचरको हुन्छ। त्यसै गरी यसले पेपरहरूलाई ब्ल्याक कलरमा कन्भर्ट गर्न सक्छ, पेन्सिलको कलर जस्तो भनेर बुझ्नुहोला। र डेन्सिटीको भ्यालु 2.2 को हाराहारीमा रहेको हुन्छ भने यो डायमन्डभन्दा हलुको रहेको हुन्छ। केमिकल रियाक्टिभिटीको कुरा गर्ने हो भने it burns in air at 690 degree centigrade to form carbon dioxide, reacts with concentrated nitric acid to form graphitic acid, that is C11H4O5. त्यसै गरी हामीले यदि ग्रेफाइटलाई 690 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा जलाउँछौँ भने यसले कार्बन डाइअक्साइड दिन्छ। त्यसै गरी हामीले ग्रेफाइटलाई कन्सन्ट्रेटेड HNO3सँग यदि ट्रिट गर्छौँ भने ग्राफिटिक एसिड C11H4O5 पनि बन्न सक्छ। सो सिम्पली कार्बन र अक्सिजनको बिचमा 690 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा रियाक्सन गराइयो भने कार्बन डाइअक्साइड ग्यासियस स्टेटमा अब्टेन गर्न सकिन्छ। स्ट्रक्चरको बेसिसमा कुरा गर्नुपर्दा layers of sp2 hybridized carbon atoms that bond angle 120 degree, length 1.42 angstrom with 3.40 angstrom interlayer spacing that enables slipping. त्यसै गरी हाइब्रिडाइजेसनको कुरा गर्नुपर्दा हामीले ग्रेफाइटको केसमा sp2 hybridisation पाउँछौँ र बोन्ड एङ्गलको भ्यालु 120 डिग्री रहेको हुन्छ भने बोन्ड लेन्थ जुन कार्बन कार्बनको बिचमा रहेको हुन्छ यो चाहिँ 1.42 एङ्स्ट्रम हुन्छ भने इन्टरलेयर स्पेसिङ अर्थात् एउटा लेयर र अर्को लेयरको बिचमा ग्याप चाहिँ 3.40 एङ्स्ट्रमको रहेको हुन्छ, जसले गर्दा यिनीहरू एक अर्को लेयरमा चाहिँ स्लिपिङ हुन्छ, चिप्लन्छ। इलेक्ट्रिकल प्रोपर्टीको कुरा गर्नुपर्दा free electrons between layers make graphite conductive, also oxidized by alkaline potassium permanganate to oxalic and mellitic acid C6COOH whole 6. त्यसै गरी फ्री इलेक्ट्रोन जुन रहेको छ ग्रेफाइटको एउटा लेयर र अर्को लेयरको बिचमा विक भ्यान्डरवाल्स फोर्समा अट्याच्ड भएर त्यही फ्री इलेक्ट्रोनको कारणबाट ग्रेफाइटले इलेक्ट्रिसिटी कन्डक्सन गर्न सक्छ। फ्री इलेक्ट्रोनको कारणबाट यसले अल्कलाइन KMnO4लाई अक्सिडाइज गरिदिन सक्छ अक्जालिक र मेलिटिक एसिडमा, that gives rise to C6COOH whole 6. Similarly electrical र थर्मल स्टेबिलिटीको कुरा गर्नुपर्दा graphite conducts electricity due to free electrons from sp2 hybridization between layers and has a high melting point of 3500 degree centigrade. र इलेक्ट्रिकल कन्डक्टिभिटीको कुरा गर्नुपर्दा ग्रेफाइटले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ किनभने ग्रेफाइटको केसमा फ्री इलेक्ट्रोन रहेको हुन्छ। ग्रेफाइटले जुन ग्रेफाइटको केसमा रहेको कार्बन एटम, एउटा कार्बन एटम अरू दुईवटा कार्बन एटम अथवा तिनवटा कार्बन एटमसँग, जनरली तिनवटासँग एसोसिएट भएको पाउँछौँ, जसले गर्दा अझै एउटा इलेक्ट्रोन फ्री रहेको हुन्छ र फ्री इलेक्ट्रोनको कारणबाट इलेक्ट्रिसिटीको कन्डक्सन सम्भव हुन्छ र यसको मेल्टिङ पोइन्ट पनि हाई रहेको छ। एप्लिकेसनको कुरा गर्नुपर्दा it is used for making pencils, crucibles, electrodes, plates, battery etc. यसलाई पेन्सिल बनाउन, त्यसै गरी क्रुसिबलहरू बनाउनको लागि फिल्ट्रेसनमा युज हुन्छ, जुन इलेक्ट्रोडहरू बनाउनको लागि, प्लेट बनाउन, ब्याट्री बनाउन प्रयोग गरिन्छ भने graphite is used as lubricant in machinery for prevention of rusting. त्यसै गरी विभिन्न मेसिनहरूमा खिया नलागोस् भन्नको लागि लुब्रिक्यान्टको रूपमा पनि ग्रेफाइटलाई प्रयोग गर्न सकिन्छ। As a pigment in paints and in stone polish. त्यसै गरी रङहरूमा पिगमेन्टको रूपमा र स्टोन पोलिसहरूमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। Another crystalline allotropic form is fullerene. अब भने अर्को क्रिस्टलाइन एलोट्रोपिक फर्मको बारेमा हामी डिस्कसन गर्दैछौँ, that is fullerene, which is also called buckyballs or Buckminster fullerene, जसलाई बक्कीबल्स अथवा बकमिनिस्टर फुलेरेन पनि भनिन्छ। यो चाहिँ लेटेस्ट आइसोटोप एलोट्रोपिक मोडिफिकेसन पनि रहेको छ कार्बनको केसमा। Fullerenes first discovered in 1985 by Richard E. Smalley are a new allotropic form of carbon, with C60 being the most common and named Buckminster Fullerene after R. Buckminster Fuller. R. Buckminster Fullerले, Richard Buckminster Fullerले discover गरेको र फर्दर स्टडी रिचार्ड ई स्म्याली लगायत विभिन्न पर्सनहरूले गरेको भएर उनीहरूलाई सम्मान गर्नको लागि रिचार्ड ई स्म्याली त्यसै गरी आर बकमिनिस्टर फुलरहरूलाई सम्मान गर्नको लागि नै बकमिनिस्टर फुलेरेन भनेर यसलाई नाम दिएको छ। मेनली यो न्यू एलोट्रोपिक फर्म हो कार्बनको, जुन 1985मा डिस्कभर गरिएको हो, जसमा 60वटा कार्बन एटम चाहिँ कमन फर्ममा रहेको पाइन्छ। Due to its spherical shape, C60 is colloquially called a buckyball and resembles a geodesic dome in structure. त्यसै गरी यसमा रहेको जुन C60 जसलाई बक्कीबल भनिन्छ, यो चाहिँ जियोडेसिक डम जस्तो स्ट्रक्चर पनि रहेको हुन्छ। The term fullerenes include other enclosed carbon clusters such as egg-shaped C70, C76, C84 and higher homologues. र C60 मात्रै फुलेरेन होइन, C60 भन्दा ठुला फर्म र साना फर्म पनि फुलेरेन हुन सक्छ। विभिन्न क्लस्टर कम्पाउन्डहरू कार्बनका सबै फुलेरेनमा बिलङ गर्न सक्छ, जस्तो एग सेपका C70, C76 र C84 atom सहित पनि फुलेरेनका फर्महरू रहन सक्छन् र योभन्दा हायर फर्म पनि रहन सक्छ। Since 1990, chemists have synthesized many other higher and lower fullerenes and have begun exploring their interesting chemistry. र 1990 पछाडि अधिकांश रसायनशास्त्रीहरूको ध्यान भनेको फुलेरेन र कार्बनसँग रिलेटेड विभिन्न कम्पाउन्डहरूको सिन्थेसिस गर्ने, त्यसमा बढी ध्यान गएको हामीले पाउन सक्छौँ। The Nobel Prize in Chemistry was awarded in 1996 to Professor Robert F. Call, Rice University, Harold W. Kroto, University of Sussex, and Richard E. Smalley, Rice University, for their discovery of fullerenes. र यही डिस्कभरीको कारणबाट फुलेरेन पत्ता लगाए बापत 1996मा तीनजना रिसर्चरहरूलाई चाहिँ नोबेल प्राइज दिएको छ फुलेरेनको डिस्कभरी गरे बापत। जो व्यक्तिहरू थिए रोबर्ट एफ कल, त्यसै गरी ह्यारोल्ड डब्लु क्रोटो र Richard E Smalley. Structure of C60 is same as for a soccer ball. र C60 को स्ट्रक्चर चाहिँ झट्ट हेर्दा सकर बल अथवा फुटबलको जस्तो मिल्दोजुल्दो पनि हुन्छ। It is a polygon with 60 vertices and 32 faces. वास्तवमा यो एउटा पोलिगन हो जसमा 60वटा भर्टिसेस र 32वटा फेसेस रहेको हुन्छ। In fullerenes, each carbon atom is sp2 hybridized, forming sigma bonds with three others, while the remaining delocalized electron gives the molecule aromatic character and electrical conductivity similar to graphite. र फुलेरेनको केसमा हामीले कुरा गर्नुपर्दा यसमा पनि sp2 hybridization रहेको हुन्छ र सिग्मा बोन्ड बनेको हुन्छ अरू तीनवटा कार्बन एटमसँग। त्यसै गरी एउटा इलेक्ट्रोन चाहिँ डिलोकलाइज्ड फर्ममा रहेको हुन्छ, जसले गर्दा एरोमेटिक क्यारेक्टर पनि अराइज हुन सक्छ। त्यसै गरी अर्को भनेको ग्रेफाइटको जस्तै यसले पनि इलेक्ट्रिकल कन्डक्टिभिटी सो गर्न सक्छ, किनभने ग्रेफाइटले पनि इलेक्ट्रिसिटी र हिटको कन्डक्सन गर्छ भनेका छौँ र हामीले भर्खरै मात्रै पढेका छौँ। त्यही नेचर हामीले बकमिनिस्टर फुलेरेन अथवा फुलेरेनको केसमा पनि पाउँछौँ। The most common fullerene, that is C60, was discovered in 1985 and has been found trapped in ancient black rocks. र सबैभन्दा कमन फुलेरेन भनेको C60 60वटा कार्बन एटम सहितको फुलेरेनको फर्म हो, जुन 1985मा डिस्कभर गरिएको थियो र यो चाहिँ पुरानो कालो चट्टानभित्रबाट निकालिएको थियो, ट्र्याप्ड फर्ममा अब्टेन गरिएको थियो। It is typically derived from graphite extracted from soot using organic solvent and separated through chromatography from other fullerenes. र C60लाई चाहिँ ग्रेफाइटबाट अब्टेन गरिन्छ, जहाँ ग्रेफाइटलाई जलाउँदा उत्पन्न भएको धुवालाई अर्ग्यानिक सल्भेन्टसँग चाहिँ डिजल्भ गरिन्छ र क्रोमेटोग्राफिक सेपरेसन टेक्निकबाट अरू फुलेरेन कम्पोनेन्टबाट C60लाई छुट्याउने काम गरिन्छ। Solution of C60 exhibit vivid color such as magenta in hexane. र C60को सोल्युसनले अनेक कलरहरू दिन सक्छ र म्याजेन्टा कलर चाहिँ हेक्जेनको केसमा हामीले अब्टेन गर्छौँ। यो बकमिनिस्टर फुलेरेनको स्ट्रक्चर रहेको छ। यसमा 60वटा कार्बन एटम एसोसिएट भएको हुन्छ र झट्ट हेर्दाखेरि बल जस्तो देखिने स्ट्रक्चर अब्टेन हुने हुँदा यसलाई सकर बल लाइक स्ट्रक्चर अथवा बक्की बल पनि भन्ने गरेको पाइन्छ। अब भने हामी एप्लिकेसन्स अफ फुलेरेनको बारेमा डिस्कसन गर्दैछौँ। पछिल्लो समय फुलेरेनलाई निकै पोटेन्सियल कम्पाउन्डको रूपमा कन्सिडर गरिएको छ। यो एलोट्रोपिक फर्मलाई हामीले युटिलाइज गर्न सक्ने हो भने विभिन्न किसिमका ट्रिटमेन्टहरू, टार्गेटेड ड्रग डेलिभरी सिस्टमहरू डेभलप गर्न सकिने, जुन ठाउँमा औषधि चाहिएको छ त्यही ठाउँमा नै सोझै इन्सर्ट गर्न सकिने सिस्टमहरू बन्न सक्छ भनेर साइन्टिस्टहरू रिसर्चमा रहेका छन्। जस्तो प्यारासिटामोल हामी सिम्पली ज्वरो आउँदा अथवा टाउको दुख्दा खान्छौँ भने त्यो हाम्रो बडीमा पर्टिकुलरली इन्टेस्टाइनल रिजनबाट एब्जर्ब भएर अनि बल्ल जुन एफेक्टेड रिजन हो त्यहाँसम्म पुग्छ।
तर टार्गेटेड ड्रग डेलिभरीले केलाई फोकस गर्छ भने सिम्पली टाउको दुखेको हो भने प्यारासिटामोल टाउकोमै इन्सर्ट गरिदिने, जसले गर्दा काम छिटो गरोस्, छिटो क्योर होस् भन्ने कुरालाई फोकस गर्दछ। यस्ता रिसर्च एक्टिभिटीहरूमा पछिल्लो समय फुलरेनको युटिलाइजेसन अथवा स्टडी बढेको हामीले पाउन सक्छौँ। It acts as lubricant, catalyst and powerful antioxidants. फुलरेनलाई लुब्रिक्यान्टको रूपमा, क्याटालिस्टको रूपमा अथवा एन्टिअक्सिडेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। Key components in nanotechnology and superconductivity research. त्यसै गरी न्यानो टेक्नोलोजी जुन चाहिँ न्यानोस्कोपिक रेन्जमा गरिने स्टडी हो, 10 to the power -9 मिटरको हाराहारीको रेन्जमा गरिने स्टडी र सुपर कन्डक्टिभिटीसँग रिलेटेड रिसर्च एक्टिभिटीहरूमा पनि प्रयोग गर्ने गरेको अथवा कम्पोनेन्टको रूपमा कन्सिडर गर्ने गरेको पाइन्छ। Used as carriers for gene and drug delivery system. त्यसै गरी विभिन्न किसिमका क्यान्सर, एड्स लगायतका भाइरल अट्याक अथवा चाहिँ क्योर गर्न डिफिकल्ट हुने डिजिजहरूको केसमा पनि त्यहाँ रहेका जिन्सहरूको मोडिफिकेसन गरेर व्यक्तिहरूलाई सर्भाइभ गर्न सक्ने बनाउनको लागि र ड्रगलाई टार्गेटेड बडी पार्टमा चाहिँ डेलिभर गर्नको लागि पनि फुलेरेनलाई प्रयोग गर्न सकिन्छ। Similarly acts as an anti-aging agent in cosmetics and as an antiviral agent. भाइरसहरूको ग्रोथलाई कम गराउने अथवा भाइरसहरूलाई इलिमिनेट गराउने र मानिसहरूलाई बुढ्यौलीबाट जोगाउने एजेन्टको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। कस्मेटिक आइटम्सहरूमा युज गर्ने गरेको पाइन्छ। It is essential for advanced biomedical imaging, for example MRI, that is magnetic resonance imaging contrast, and experimental hydrogen storage for fuel cells. त्यति मात्रै होइन, विभिन्न किसिमका औषधिसँग सम्बन्धित बायोमेडिकल इमेजिङहरूमा हामी जुन ट्रिटमेन्ट, चेकअप र डायग्नोसिस प्रोसेसमा युज गर्ने एमआरआई, जसलाई full form magnetic resonance imaging भनिन्छ, यसमा पनि फुलेरेनलाई युज गर्न सकिन्छ। र पछिल्लो समयमा प्रयोगको रूपमा रहेको हाइड्रोजन स्टोरेज फ्युल सेलको रूपमा पनि यसलाई कम्पोनेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। र यहाँनिर साइडमा यो फुलेरेन हो। फुलेरेनको विभिन्न फिल्डमा एप्लिकेसनलाई मैले एउटा फिगरको रूपमा राखेको छु। डायग्नोस्टिक एजेन्टको रूपमा, त्यसै गरी कस्मेटिक एजेन्टको रूपमा युज हुन सक्छ, लिथियम आयन ब्याट्रीमा युज हुन सक्छ, सोलर सेल, सोलर ब्याट्रीहरूमा, त्यसै गरी फ्युल सेलहरूमा युज गर्न सकिन्छ। सेन्सरहरू बनाउनको लागि फोटोलिथोग्राफीको टेक्निकमा पनि युज गर्न सकिन्छ भने वाटर प्युरिफिकेसनको लागि युज गर्न सकिन्छ। अर्कोतर्फ क्याटालिस्टको रूपमा अथवा पोलिमर एडिटिभको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भने ग्यास स्टोरेजमा पनि र ग्यासहरूको सेपरेसनमा पनि फुलेरेनको प्रयोग गर्न सकिन्छ। Okay, this much for today. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of second part of the carbon topic. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9 chemistry of nonmetals, carbon topic part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content of class 11 chemistry, please like and share my videos to your friend. Now we'll begin the discussion of today. आज भने हामी क्लास 11 केमिस्ट्री अन्तर्गत युनिट 9.6 कार्बनको पार्ट सेकेन्ड अर्थात् लास्ट पार्ट डिस्कसन गर्दैछौँ। अब हामी आजको डिस्कसन सुरु गरौँ। पहिलो पोइन्ट रहेको छ चारकोल। आजको लागि हामीले यस अगाडिको डिस्कसनमा कार्बनका क्रिस्टलाइन एलोट्रपसम्मको डिस्कसन कम्प्लिट गरिसकेका छौँ भने आज चाहिँ हामी एमर्फस एलोट्रपको पहिलो फर्म चारकोलको डिस्कसनबाट सुरु गर्नेछौँ। Charcoal is an amorphous porous form of carbon produced by heating organic materials like wood in the absence of air, which is called destructive distillation. Charcoal एउटा एमर्फस फर्म हो जुन कार्बनको एलोट्रोपिक फर्म रहेको छ र यो पोरस हुन्छ। त्यसैगरी यसलाई मेनली अर्ग्यानिक मेटेरियल्सहरू जस्तो दाउराहरूलाई हावाको एब्सेन्समा अथवा अक्सिजनको एब्सेन्समा डिस्ट्रक्टिभ डिस्टिलेसन मेथडबाट जलाएर प्रोडक्सन गरिन्छ। Specific types like coconut shell charcoal are excellent adsorbent Animal charcoal, that is bone black, is made similarly from bones. It is insoluble in all liquids and is a bad conductor of heat and electricity. त्यसै गरी विभिन्न टाइपका चारकोलहरूको प्रडक्सन गर्न सकिन्छ, जस्तो कोकोनट सेल चारकोल, जुन चाहिँ एउटा कोकोनट सेलबाट बन्ने निकै राम्रो एड्जर्बेन्ट हो। एड्जर्बेन्ट भनेको कुनै पनि सब्सट्यान्सलाई सर्फेसमा टाँस्न सक्ने अथवा टाँसेर राख्न सक्ने त्यस्तो खालको नेचर सो गर्न सक्छ। एनिमल चारकोलहरू पनि हुन सक्छन्, जस्तो बोनबाट अब्टेन गरिएको बोन ब्ल्याक, यो चाहिँ एउटा अर्को फर्म हो चारकोलको। र चारकोलहरू सबै लिक्विडहरूमा इन्सोलुबल हुन्छ भने यसलाई हिट र इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्न सक्दैन। युजेसको कुरा गरौँ, केमा प्रयोग हुन्छ त charcoal? Wood charcoal is used as a fuel. दाउराबाट बनाइएको अथवा उत्पन्न भएको चारकोललाई चाहिँ हामीले सिम्पली फ्युलको रूपमा प्रयोग गर्न सक्छौँ। All form of charcoal are used for adsorbing gases and purifying and clarifying liquids. त्यसै गरी चारकोलका सबै फर्महरू ग्यासलाई सर्फेसमा टाँस्नको लागि अर्थात् एड्जर्प्सन प्रोसेसको लागि र लिक्विडहरूको प्युरिफिकेसन र लिक्विडलाई क्लियर बनाउनको लागि प्रयोग गरिन्छ। एज अ रिडक्ट्यान्ट, त्यसै गरी चारकोलले रिडक्ट्यान्टको रूपमा पनि रोल प्ले गर्न सक्छ, आफू अक्सिडाइज्ड भएर अर्कालाई रिड्युस गर्न सक्छ। जस्तो एउटा इक्जाम्पलको रूपमा कपर अक्साइडले यदि चारकोल कार्बनसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने कपर फ्री फर्ममा र कार्बन मोनोअक्साइड प्रडक्सन हुन्छ। Similarly, it is used as gunpowder material for blasting mines, etc. र विभिन्न किसिमका इन्डस्ट्रियल प्रोसेसहरूमा ब्लास्टिङ गराउनको लागि माइनहरूमा, खानीहरूमा चाहिँ गन पाउडरको रूपमा पनि चारकोललाई प्रयोग गर्न सकिन्छ। Used for refining oil, sugar, etc. त्यसै गरी तेलको प्युरिफिकेसन, प्रशोधित तेलहरू बनाउनको लागि सुगरलाई प्युरिफिकेसन गर्न, त्यसको चाहिँ त्यो साइनी कलर दिनको लागि प्रयोग गरिन्छ। Another form is activated charcoal. चारकोलकै एउटा टिपिकल फर्म जसलाई हामी एक्टिभेटेड चारकोल भन्छौँ। Activated charcoal is charcoal created by steaming or heating in a vacuum to create a very high surface area, allowing it to absorb many times its own volume of gases. र एक्टिभेटेड चारकोल चारकोलको एउटा स्पेसल फर्म हो जहाँ चारकोललाई भ्यापरसँग अथवा हिट गरिन्छ भ्याक्युममा र चारकोलको सर्फेस एरियालाई बढाउने काम गरिन्छ, allowing it to absorb many times its own volume of gases, जसले गर्दा यसरी अब्टेन गरिएको चारकोलले आफ्नो टोटल सर्फेस एरिया अथवा भोल्युमभन्दा पनि धेरै गुणा मल्टिपल टाइम्समा अरू ग्यासेस पार्टिकल्सहरूलाई सर्फेसमा टाँस्न सक्छ, अलाउ गर्न सक्छ अट्याच हुनको लागि। Uses. Activated charcoal is used in the preparation of gas mask. Gas मास्कहरू बनाउनको लागि एक्टिभेटेड चारकोलको प्रयोग गरिन्छ। It is used in medicine. त्यसै गरी औषधिमा पनि यसको प्रयोग हुन्छ। As powder or compounded in tablets or capsule. पाउडरको फर्ममा अथवा ट्याब्लेटको रूपमा अथवा क्याप्सुलको रूपमा यसलाई युज गरिन्छ। To absorb toxins or poisons from the digestive system. र डाइजेस्टिभ सिस्टममा रहेका विभिन्न विषाक्त सब्सट्यान्सहरू अथवा पोइजनहरूलाई रिमुभ गर्नको लागि यसलाई ट्याब्लेट अथवा क्याप्सुल अथवा पाउडरको रूपमा मेडिसिनमा युज गर्ने गरेको पाइन्छ। Similarly, another form of amorphous allotrope of carbon is gas carbon. अर्को फर्म रहेको छ gas carbon. Gas carbon is a hard black substance having a specific gravity of 2.55, obtained as a deposit during coal gas manufacture and is a good conductor of heat and electricity. Gas carbon अलिकति कडा नेचरको ब्ल्याक सब्सट्यान्स हो जुन चाहिँ कोल ग्यास बनाउने बेलामा डिपोजिटको रूपमा अब्टेन भएको हुन्छ बाँकी रहेको प्रोडक्टको रूपमा, र यसले हिट र इलेक्ट्रिसिटी मजाले कन्डक्ट गर्न सक्छ। युजेसको कुरा गरौँ। Gas carbon is used in electric batteries and in the form of pencils, in arc lights, etc. र ग्यास कार्बनलाई मेनली इलेक्ट्रिक ब्याट्रीहरू बनाउनको लागि, पेन्सिलहरू बनाउनको लागि र विभिन्न किसिमका आर्क लाइटहरू बनाउँदाखेरि प्रयोग गरेको पाइन्छ। Another one is lamp black. अर्को चाहिँ रहेको छ lamp black. It is a finely divided form of carbon made by burning oils with a limited supply of air. सामान्यतया कुनै पनि पेट्रोलियम प्रडक्टहरूलाई जलाएर उत्पन्न गरिएको अथवा बनाइएको फाइनली डिभाइडेड कार्बनको फर्म चाहिँ के हो त? ल्याम्प ब्ल्याक हो। Lamp black mainly amorphous allotropic form हो जुन चाहिँ लिमिटेड सप्लाई अफ एयरमा जलाइन्छ, भनेको पर्याप्त अक्सिजनको प्रेजेन्समा बाल्ने चाहिँ गरिँदैन। Lamp black is one of the purest varieties of amorphous carbon.
एमर्फस कार्बनको एउटा सबैभन्दा प्योर फर्म चाहिँ ल्याम्प ब्ल्याक हो। Uses. Lamp black is used for making printers ink and shoe polish. प्रिन्टरहरूमा प्रयोग हुने इङ्क बनाउनको लागि र जुत्ता पालिस बनाउनको लागि ल्याम्प ब्ल्याकलाई प्रयोग गरिन्छ। It is used as a black pigment and filler in rubber tyres. त्यसै गरी रबरका टायरहरूमा ब्ल्याक पिगमेन्टको रूपमा र फिलरहरू, फिलिङ एजेन्टको रूपमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। Another form is coke. अर्को फर्म रहेको छ coke. It is the residue of coal left after destructive distillation and also a similar residue left by other materials as petroleum distilled to dryness. वास्तवमा कोक भनेको हामीले पिउने कोका कोला होइन, नझुकिनु होला। कोका कोला नभएर यो चाहिँ के हो त भन्दा कोललाई जलाइसके पछाडि अथवा डिस्ट्रक्टिभ डिस्टिलेसनमा लगिसके पछाडि बाँकी बसेको रेसिड्यू हो, जुन अरू पेट्रोलियम प्रोडक्टहरू ड्राई हुँदाखेरि पनि अब्टेन हुन सक्छ। It contains all the non volatile products present in the coal. कोलमा रहेको, कोइलामा रहेको जल्न अथवा उडेर जान सक्ने नेचर नभएका सबै मेटेरियल्सहरू यसमा रहेको हुन्छ। Uses. Coke is used as a fuel. कोकलाई पनि फ्युलको रूपमा, इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। As a reducing agent in metallurgy. त्यसै गरी मेटलको एक्सट्र्याक्सन र प्युरिफिकेसनको प्रोसेसमा यसलाई रिड्युसिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। कोल। एनोदर फर्म रहेको छ coal. Coal is a black or brownish black solid combustible substance formed from the partial decomposition of the vegetable matter under the influence of moisture, pressure and temperature, with common types including anthracite, bituminous coal and lignite. Geologists believe it is of vegetable origin. भूगर्भशास्त्रीहरूका अनुसार भेजिटेबल ओरिजिन भएका अथवा प्लान्टबाट अब्टेन गरिएको झट्ट हेर्दाखेरि ब्ल्याक अथवा ब्राउन कलरको देखिने सोलिड मास जुन बल्न सक्छ र सजिलैसँग यसबाट इनर्जी प्रोडक्सन गर्न सकिन्छ। मेनली यसको प्रोडक्सन चाहिँ भेजिटेबल म्याटरको डिकम्पोजिसनबाट भएको हुन्छ, जुन डिकम्पोजिसन मोइस्चरको कारणले, प्रेसरको कारणले, टेम्परेचरको कारणले अथवा अन्य विभिन्न कारणबाट भएको हुनसक्छ र यसरी कोलहरू विभिन्न फर्ममा अब्टेन हुन सक्छ, जस्तो एन्थ्रासाइट, बिटुमिनस कोल अथवा लिग्नाइट जस्ता फर्महरूको रूपमा हामीले कोइला पाउन सक्छौँ। यो चाहिँ इन्डस्ट्रियल कोल हो, नझुकिनु होला। कोइला दुई खालको हुन्छ, एउटा हामीले दाउरा बालेर घरमै बन्ने कोइला र अर्को चाहिँ इन्डस्ट्रियल प्रोसेसबाट, माइनिङको प्रोसेसबाट अब्टेन गरिएको कोल। अहिले हामीले भर्खरै डिस्कसन गरिरहेको चाहिँ माइनिङबाट अब्टेन गरिने कोल हो। Uses. Coal is widely used as a natural fuel. कोललाई पनि प्राकृतिक फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ। कोइलालाई इन्डस्ट्रीहरूमा, यसलाई पर्टिकुलरली ब्रिक इन्डस्ट्रीहरूमा बढी युज गरेको पाउँछौँ। Another one is carbon monoxide, CO। हामीले यतिन्जेल चाहिँ डिस्कसन गऱ्यौँ एलोट्रोपिक फर्म अफ कार्बन। अब भने कार्बनको एउटा कम्पाउन्ड कार्बन मोनोअक्साइडको बारेमा हामी डिस्कसन गर्दैछौँ। Carbon monoxide is a short lived atmospheric trace gas that naturally oxidizes to carbon dioxide. वास्तवमा कार्बन मोनोअक्साइड केही समयसम्म मात्रै रहन सक्ने एउटा एटमोस्फियरमा थोरै मात्रामा प्रेजेन्ट हुने ग्यास हो, जुन तुरुन्तै अक्सिडाइज भएर प्राकृतिक रूपमा नै कार्बन डाइअक्साइडको रूपमा कन्भर्ट हुन्छ। फिजिकल प्रोपर्टिज। कार्बन मोनोअक्साइडलाई चिन्ने केही आधारहरू के के हुन् त? फिजिकल्ली हामीले केमिकल रियाक्सन बिना चिन्ने आधार के हो त? Carbon monoxide is a colorless, tasteless gas with a faint smell and neutral to litmus. Carbon monoxide colourless हुन्छ, टेस्टलेस हुन्छ र हल्का स्मेल सहित रहेको हुन्छ भने योले न्युट्रल नेचर सो गर्छ लिटमससँग। रेड र ब्लू दुइटैमा कलर चेन्ज सो गर्न सक्दैन। It is very slightly soluble in water. यो एकदमै थोरै मात्रामा पानीमा घुल्छ। It is slightly lighter than air. Vapor density is 14. यो चाहिँ हावाभन्दा हलुका, थोरै हलुका ग्यास हो, जुन चाहिँ भ्यापर डेन्सिटी 14 सहित रहेको छ। It liquefies at -191.5 degree centigrade and solidifies at -200 degree centigrade. त्यसै गरी कार्बन मोनोअक्साइड -191.5 डिग्री सेन्टिग्रेडमा लिक्विड फर्ममा र -200 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा सोलिड फर्ममा कन्भर्ट हुन्छ। It is highly poisonous due to formation of carboxyhemoglobin causing suffocation. यदि कुनै पनि रुमभित्र अथवा कुनै पनि स्पेसमा कार्बन मोनोअक्साइड एकुमुलेट भयो भने र त्यो कार्बन मोनोअक्साइडसँग हामी एक्सपोज्ड भयौँ भने तुरुन्तै यो हाम्रो बडीमा कार्बोक्सी हेमोग्लोबिनको रूपमा सर्कुलेट हुन सक्छ र हामी निसासिएर मर्ने अवस्था आउन सक्छ। त्यही भएर यदि कुनै पनि कोठाहरू बन्द गरेर भित्र कोइला जलाइन्छ अथवा हिटर बालिन्छ अथवा बाथरुममा चाहिँ भेन्टिलेसन अफ गरेर बन्द गरेर चाहिँ यदि ग्यास गिजर अथवा गिजरहरू अन गरिन्छ भने त्यस्तो अवस्थामा व्यक्तिहरू फेन्ट हुन सक्ने पोसिबिलिटी रहन्छ। त्यसकारणले कम्तीमा कुनै एउटा भेन्टिलेसन अथवा झ्याल खोलेर मात्रै यस्ता कार्बन कन्टेनिङ कम्पाउन्डहरूलाई कम्बसनमा लैजानु आवश्यक हुन्छ। Now chemical properties. अब भने कार्बन मोनोअक्साइडका केही केमिकल रियाक्सनहरूको बारेमा हामी डिस्कसन गर्दैछौँ। रियाक्सन विथ अक्सिजन, अक्सिजनसँग कसरी रियाक्सन गर्छ त? It is a non supporter of combustion but combustible gas. वास्तवमा कार्बन मोनोअक्साइडले कम्बसनलाई सपोर्ट गर्दैन, अर्थात् अरूलाई जल्न मद्दत गर्दैन, तर आफू चाहिँ जल्छ। It burns with a blue flame to form carbon dioxide. यो जल्दाखेरि ब्लू फ्लेम दिन्छ र कार्बन डाइअक्साइडको फर्मेसन हुन्छ। सो सिम्पली कार्बन मोनोअक्साइडले यदि अक्सिजनसँग बर्निङमा गयो अथवा जल्यो, रियाक्सन भयो भने कार्बन डाइअक्साइड CO2 दिन्छ। Similarly another reaction is addition reaction. अर्को रियाक्सन रहेको छ addition reaction. Carbon monoxide is an unsaturated substance and combines with a number of elements and compounds to form addition product. Carbon monoxide आफैमा अनस्याचुरेटेड सब्सट्यान्स हो, त्यसकारणले यसले अरू थुप्रै एलिमेन्ट्सहरू अथवा कम्पाउन्ड्सहरूसँग रियाक्सन गरेर एडिसन प्रडक्ट अथवा कम्पाउन्डहरू दिन सक्छ। जस्तो कि कार्बन मोनोअक्साइडले हाइड्रोजनसँग 300 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा 200 ATM प्रेसरमा जिङ्क अक्साइड र क्रोमिक अक्साइडको प्रेजेन्समा यदि रियाक्सनमा गयो भने मिथाइल अल्कोहोल अथवा मिथ्यानोल CH3OH दिन्छ। सिमिलरली कार्बन मोनोअक्साइडले क्लोरिनसँग सनलाइटको प्रेजेन्समा रियाक्सन गर्यो भने डेडली पोइजनस ग्यास फोस्जिन दिन्छ COCl2, जसलाई हामी कार्बोनाइल क्लोराइड पनि भन्छौँ। लाइकवाइज कार्बन मोनोअक्साइडले सल्फरसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने प्रोडक्टको रूपमा carbonyl sulphide O double bond C double bond S दिन्छ। सिमिलरली कार्बन मोनोअक्साइडले सोडियम हाइड्रोक्साइड कन्सन्ट्रेटेड कन्डिसनमा 160 डिग्री सेन्टिग्रेडको टेम्परेचर र प्रेसरको प्रेजेन्समा रियाक्सन गर्यो भने सोडियम फर्मेट HCOONa दिन्छ। लाइकवाइज कार्बन मोनोअक्साइडले ammoniacal solution of cuprous chloride Cu2Cl2सँग reaction गर्यो भने प्रोडक्टको रूपमा दिन्छ क्युप्रस कार्बोनाइल क्लोराइड, जसलाई हामी CuClCO अथवा CuCOCl लेख्न सक्छौँ, which one is the addition product. On heating it decomposes to yield back carbon monoxide. तर हामीले यी रियाक्सनहरूमा फेरि हिटिङ गरिदियौँ भने फर्दर ब्रेकडाउन भएर रियाक्सन ब्याक जान सक्छ र कार्बन मोनोअक्साइड प्रोडक्सन गर्न सक्छ। Therefore this reaction is used for separation of carbon monoxide from a mixture of gases. त्यही कारणले गर्दा माथि मेन्सन गरिएको यो रियाक्सनलाई चाहिँ हामी कार्बन मोनोअक्साइडलाई ग्यासेस अफ मिक्सचरबाट सेपरेट गर्नको लागि र सेपरेसनबाट कार्बन मोनोअक्साइड हो कि होइन थाहा पाउनको लागि प्रयोग गर्न सक्छौँ। Similarly reactions with metal. त्यसै गरी कार्बन मोनोअक्साइडले मेटलहरूसँग कसरी रियाक्सन गर्छ भन्ने अर्को पोइन्ट रहेको छ। It combines with metals like nickel, iron, potassium, etc to form compounds known as carbonyls. त्यसै गरी कार्बन मोनोअक्साइडले विभिन्न मेटलहरूसँग रियाक्सन गरेर मेटल कार्बोनाइल दिन सक्छ, जस्तो निकेल, आइरन, पोटासियमसँग यसले सजिलै रियाक्सन गर्छ। सो निकेलले यदि कार्बोनाइल ग्रुप अर्थात् सिम्पली कार्बन मोनोअक्साइडसँग रियाक्सनमा गयो 80 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा भने निकेल कार्बोनाइल अथवा निकेल टेट्राकार्बोनाइल NiCO4 दिन्छ, जुन चाहिँ भोलाटाइल नेचरको हुन्छ। सिमिलरली यदि आइरनले कार्बोनाइल ग्रुप अथवा सिम्पली कार्बन मोनोअक्साइडसँग हाई टेम्परेचर प्रेसर कन्डिसनमा रियाक्सन गर्यो भने आइरन पेन्टाकार्बोनाइल अथवा आइरन कार्बोनाइल FeCO5 दिन्छ। लाइकवाइज कोबाल्टले कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने कोबाल्ट कार्बोनाइल CoCO4 अथवा CO2CO8 दिन जान्छ। Similarly nickel carbonyl decomposes when heated at 280 degree centigrade to yield back nickel. त्यसै गरी यदि हामीले निकेल कार्बोनाइललाई 280 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा एउटा मेजर प्रोडक्टको रूपमा निकेल अब्टेन हुन्छ र यसरी अब्टेन गरिएको निकेल चाहिँ प्योर हुन्छ। यस अगाडि जुन निकेल टेट्राकार्बोनाइल बन्दाखेरि प्रयोग गरिएको निकेल इम्प्योर हुन्छ। 80 डिग्री सेन्टिग्रेडमा हिट गर्दा बनेको यो निकेल टेट्राकार्बोनाइल पनि इम्प्योर हुन्छ, तर यसैलाई 280 डिग्री सेन्टिग्रेडमा हिट गरिदिँदाखेरि बन्ने निकेल चाहिँ प्योर हुन्छ र टेट्राकार्बोनाइल पनि कन्भर्ट भएर जान्छ र दिन्छ 4 कार्बन मोनोअक्साइड स्पेसिस। र यसरी हामीले यो रियाक्सनलाई प्युरिफिकेसन अफ निकेलमा युज गर्न सक्छौँ र मेनली निकेल कार्बोनाइल बन्ने रियाक्सनलाई चाहिँ हामी मोन्ड्स प्रोसेस भन्ने गर्दछौँ। Now reducing behaviour. अब भने हामी रिड्युसिङ बिहेभियरको बारेमा डिस्कसन गर्दैछौँ।
Carbon monoxide is a good reducing agent owing to ease with which it takes up an atom of oxygen to form carbon dioxide. For example, carbon monoxide एउटा गुड रिड्युसिङ एजेन्ट हो किनभने यसले सजिलैसँग अक्सिजन लिएर कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ। Some examples are it reduces ferric oxide to iron at 600 to 900 degree centigrade temperature. यदि हामीले फेरिक अक्साइडलाई कार्बन मोनोअक्साइडसँग 600 देखि 900 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदिन्छौँ भने प्रोडक्टको रूपमा फ्री आइरन र कार्बन डाइअक्साइड बन्छ। कार्बन मोनोअक्साइड अक्सिडाइज भएर कार्बन डाइअक्साइड दियो। Similarly, iodine pentoxide is reduced to iodine. त्यसै गरी आयोडिन पेन्टोअक्साइडलाई आयोडिनको रूपमा रिडक्सन गर्छ फ्री फर्ममा। I2O5ले यदि पाँचवटा कार्बन मोनोअक्साइड स्पेसिससँग रियाक्सन गर्यो भने I2 plus 5 CO2 दिन्छ, CO2 gas उडेर जान्छ। Likewise, it reduces ammoniacal silver nitrate solution. त्यसै गरी कार्बन मोनोअक्साइडले सिल्भर नाइट्रेटको सोलुसन जुन अमोनिएकल फर्ममा रहेको छ यसलाई रिडक्सन गर्न सक्छ र अमोनिएकल सिल्भर नाइट्रेटलाई टलेन्स रिएजेन्ट पनि भनिन्छ। Ammoniacal silver nitrate solution is also called Tollens reagent. When carbon monoxide is passed through it, silver is obtained in the form of mirror. यदि अमोनिएकल सिल्भर नाइट्रेट सोलुसन प्रयोग गरियो र कार्बन मोनोअक्साइडलाई पास गरियो भने त्यस्तो अवस्थामा टेस्ट ट्युबमा अथवा रियाक्सन कन्टेन गर्ने भेसलमा चाहिँ हामीले सिल्भर कोटिङ अथवा मिरर लाइक फर्म अब्जर्भ गर्न सक्छौँ। सो अमोनिएकल सिल्भर नाइट्रेट सोलुसनलाई हामी सिम्पली AgNH3 whole 2 plus OH माइनसले रिप्रेजेन्ट गर्छौँ, किनभने सिल्भर नाइट्रेटले अमोनियासँग रियाक्सन गर्दा अमोनियम हाइड्रोअक्साइड एसोसिएट हुन आउँछ र कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्दा सिल्भर चाहिँ पिपिटीको रूपमा सेटल डाउन हुन्छ भने कार्बन डाइअक्साइड ग्यास उडेर जान्छ, वाटर र अमोनिया चाहिँ बन्छ, अमोनिया पनि उडेर जान्छ। अर सिम्पली टलेन्स रिएजेन्ट भन्ने बित्तिकै सिल्भर अक्साइड Ag2Oले यदि कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने सिल्भरको पिपिटी र कार्बन डाइअक्साइड चाहिँ ग्यासको रूपमा अब्टेन हुन्छ। Similarly, it reduces Fehling's reagent. त्यसै गरी यसले फेलिङ्स रिएजेन्टलाई पनि रिडक्सनमा लैजान सक्छ। Basic copper sulphate solution is commonly known as Fehling's reagent. Basic copper sulphate अर्थात् बेसद्वारा ट्रिट गरिएको कपर सल्फेट सोलुसनलाई फेलिङ्स रिएजेन्ट भनिन्छ। Carbon monoxide reduces Fehling solution to red precipitate of cuprous oxide. र कार्बन मोनोअक्साइडले फेलिङ सोलुसनलाई रेड कलरको प्रेसिपिटेट क्युप्रस अक्साइडको रूपमा रिडक्सनमा लैजान्छ। सो कपर सल्फेटले सबैभन्दा सुरुमा सोडियम हाइड्रोक्साइड बेससँग रियाक्सन गरेर कप्परको हाइड्रोक्साइड COH whole 2 दिन्छ अलङ विथ सोडियम सल्फेट र यही कप्परको हाइड्रोक्साइड फर्म नै फेलिङ सोलुसनबाट अब्टेन हुन्छ। यसले कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने red PPT of cuprous oxide along with water र कार्बन डाइअक्साइड दिन्छ। Now applications of carbon monoxide. Carbon मोनोअक्साइडको प्रयोग के के रहेको छ भन्ने अबको हाम्रो डिस्कसन रहेको छ। Carbon monoxide is used as fuel in the form of water gas. Carbon मोनोअक्साइडलाई फ्युलको रूपमा प्रयोग गरिन्छ mainly water gas, which is the mixture of carbon monoxide plus hydrogen, or producer gas, which is the mixture of carbon monoxide and nitrogen, or coal gas, which is the mixture of carbon monoxide, hydrogen, methane and carbon dioxide. Simply हामीले फ्युलको रूपमा वाटर ग्यास अथवा प्रोड्युसर ग्यास अथवा कोल ग्यासको रूपमा प्रयोग गर्न सक्छौँ। Among them the most important fuel is water gas. यी सबैमध्ये सबैभन्दा महत्त्वपूर्ण फ्युल चाहिँ वाटर ग्यास हो। त्यसो भए वाटर ग्यास बन्छ कसरी? सिम्पली कार्बनले वाटरसँग, वाटरको स्टिम अथवा भ्यापरसँग रेड हिटेड कन्डिसनमा चाहिँ यदि रियाक्सनमा गयो भने कार्बन मोनोअक्साइड र H2 बन्छ। यसरी अब्टेन भएको कार्बन मोनोअक्साइड र H2 को मिक्सचरलाई नै के भनिन्छ त? वाटर ग्यास भनिन्छ। सो वाटर ग्यासको फर्मेसन यसरी हुन्छ र वाटर ग्यास बन्दै गर्दा ठुलो अमाउन्टमा इनर्जी स्टोर हुन्छ, that is plus 31.4 kilo calorie energy is stored in the form of stored energy. Similarly, it is used to prepare metal carbonyls. त्यसै गरी मेटलका कार्बोनाइलहरू बनाउनको लागि यसलाई प्रयोग गरिन्छ, अर्थात् कार्बन मोनोअक्साइडको युज हुन्छ। Metal carbonyls are used in organic synthesis and also acts as catalyst in many reactions. त्यसै गरी मेटलका कार्बोनाइलहरू विभिन्न अर्ग्यानिक रियाक्सनहरू, सिन्थेसिस रियाक्सनहरूमा र विभिन्न क्याटालिस्टको रूपमा यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। In Mond's process of extraction of nickel, the purification of nickel is carried out by the formation of nickel tetracarbonyl gas formed at 80 degree centigrade and then by heating the carbonyl to 280 degree centigrade. हुन त यो रियाक्सन अघि भर्खर पनि आइसकेको छ। मोन्ड्स प्रोसेस भनेको निकेलको प्युरिफिकेसन गर्ने र एक्सट्र्याक्सन गर्ने प्रोसेस हो, जसमा सुरुमा इम्प्योर निकेल लिगिन्छ र कार्बन मोनोअक्साइडसँग 80 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरिन्छ, जसले दिन्छ निकेल टेट्राकार्बोनाइल NiCO4। र यसरी अब्टेन गरिएको निकेल टेट्राकार्बोनाइललाई यदि 280 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरियो भने प्रोडक्टको रूपमा निकेल र कार्बन मोनोअक्साइड फेरि पनि रिलिज आउट हुन्छ। So carbon monoxide is used for the manufacture of methanol and sodium formate. त्यसै गरी कार्बन मोनोअक्साइडलाई मिथानोलको मनुफ्याक्चरिङ र सोडियम फर्मेट बनाउनलाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। सो कार्बन मोनोअक्साइडले यदि हाइड्रोजनसँग 300 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा 200 एटिएम प्रेसरमा जिङ्क अक्साइड र क्रोमिक अक्साइडको प्रेजेन्समा रियाक्सन गर्यो भने प्रोडक्टको रूपमा चाहिँ मिथानोल अब्टेन हुन्छ। सिमिलरली यदि कार्बन मोनोअक्साइडले सोडियम हाइड्रोक्साइड कन्सन्ट्रेटेड कन्डिसनमा 160 डिग्री सेन्टिग्रेडको टेम्परेचरको प्रेजेन्समा प्रेसरको प्रेजेन्समा रियाक्सन गर्यो भने सोडियम फर्मेट HCOONa दिन्छ र यसरी रियाक्सन प्रोसिड गर्न सक्दछ। It is a good reducing agent in metal extraction. त्यसै गरी कार्बन मोनोअक्साइडलाई विभिन्न मेटलहरूको एक्सट्र्याक्सनमा रिड्युसिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तो फेरिक अक्साइडलाई कार्बन मोनोअक्साइडसँग ट्रिट गरियो भने फ्री फर्ममा आइरन र कार्बन डाइअक्साइड अब्टेन हुन्छ। Similarly, it is used to prepare warfare poison gas which is known as phosgene. र युद्धको समयमा प्रयोग हुने विषाक्त ग्यास फोस्जिन बनाउनको लागि पनि कार्बनलाई प्रयोग गरिन्छ। र सिम्पली कार्बन मोनोअक्साइड यदि क्लोरिनसँग लाइटको प्रेजेन्समा रियाक्सनमा गयो भने फोस्जिन बन्छ COCl2। विपक्षीहरूलाई परास्त गर्नको लागि, उनीहरूलाई युद्धमा सजिलै हराउनको लागि र विदाउट गोली बारुदहरू सजिलै युद्ध आफ्नो पक्षमा पार्नको लागि पोइजन ग्यासहरू प्रयोग गर्न सकिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another subtopic of class 11 chemistry. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9, chemistry of nonmetals, phosphorus topic. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we will begin the discussion of today. आज भने हामी क्लास 11 केमिस्ट्री अन्तर्गत युनिट 9.7 फोस्फोरस डिस्कसन गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, युनिट 9.7 फोस्फोरस एउटा छोटो सब टपिक हो र हामी यसलाई सर्टकटमा नै पढ्नेछौँ। Phosphorus, it is element of the bone. फोस्फोरसलाई अर्को नाम एलिमेन्ट अफ बोन पनि भन्ने गरिन्छ, किनभने मेनली यसलाई हामीले बोनमा नै पाउँछौँ। सिम्बोलको कुरा गर्नुपर्दा it has the symbol capital P. Atomic number modern periodic टेबलमा यो 15 नम्बरमा पर्छ र नम्बर अफ प्रोटोन 15 हुन्छ। एटोमिक मासको कुरा गर्नुपर्दा 31 हुन्छ, number of proton 15, number of neutron 16, so 15 plus 16 31 हुन जान्छ। भ्यालेन्सी 3 अथवा 5 हुन सक्छ। यदि लास्टका पाँचवटै इलेक्ट्रोन युज्ड अप भयो र अरू तिनवटा इलेक्ट्रोन यसले गेन गर्यो भने भ्यालेन्सी कति हुने भयो त? भ्यालेन्सी त्यस्तो अवस्थामा चाहिँ 3 हुने भयो। र यदि पी सबसेल मात्रै युज्ड अप भयो, एस युज्ड अप भएन भने त्यस्तो अवस्थामा भ्यालेन्सी 5 हुने भयो। इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा 1s2, 2s2, 2p6, 3s2, 3p3 हुन्छ। डिस्कभरीको कुरा गरौँ। सबैभन्दा सुरुमा फोस्फोरस कसले डिस्कभर गरे त? Phosphorus was first isolated from human urine by Brand in 1674. मानिसको पिसाबबाट सबैभन्दा सुरुमा ब्रान्डले 1674मा फोस्फोरसलाई आइसोलेट गरेका थिए। Later obtained from bones by Scheele in 1772. तर 1772मा सिलीले हड्डीमा पनि फोस्फोरस हुन्छ भनेर चाहिँ पत्ता लगाउने काम गरे। अकरेन्स कहाँ कहाँ पाइन्छ त phosphorus? Not found free due to high reactivity. यो एकदमै रियाक्टिभ नेचरको हुन्छ फोस्फोरस, जसले गर्दा फ्री फर्ममा चाहिँ हामीले यसलाई पाउन सक्दैनौँ। It is present in bones, contain 60 to 80% phosphorus, teeth calcium phosphate and living tissues as ATP, ADP, etc. र यो मेनली बोनमा 60देखि 80% फोस्फोरस पाउन सकिन्छ। टिथमा पनि क्याल्सियम फोस्फेटको रूपमा हुनसक्छ भने लिभिङ अर्ग्यानिजमको टिस्युहरूमा एटिपी भनेको एडेनोसाइन ट्राइफोस्फेट र एडिपी भनेको एडेनोसाइन डाइफोस्फेटको रूपमा चाहिँ इनर्जी रिच मोलिक्युलमा पनि रहेको पाउन सक्छौँ। इम्पोर्टेन्ट मिनरल्स, हामीले अघि भर्खरै भन्यौँ फोस्फोरस एकदमै हाइली रियाक्टिभ नेचरको हुन्छ, त्यसकारणले यो फ्री फर्ममा त पाइँदै पाइँदैन भने कम्बाइन्ड फर्ममा मिनरलको रूपमा यो एक्जिस्ट गर्न सक्छ। सो फोस्फेट रकको रूपमा अथवा फोस्फोराइटको रूपमा Ca3PO4² रहन सक्छ। सिमिलरली फ्लोरा एपाटाइटको रूपमा 3Ca3PO4².CaF2 रहन सक्छ। यहाँ फ्लोरिन एसोसिएट भएको छ क्याल्सियम पछाडि, त्यसकारणले नामै फ्लोरा एपाटाइट हुन गयो। त्यसै गरी क्लोरा एपाटाइटको रूपमा 3Ca3PO4².CaCl2, अघि फ्लोरिन भएको ठाउँमा यहाँ क्लोरिन आयो। सिमिलरली भिभियानाइटको रूपमा Fe3PO4².8H2O को रूपमा पनि रहेको पाउन सक्छौँ। पेरियोडिक पोजिसन, मोडर्न पेरियोडिक टेबलमा फोस्फोरस कहाँ रहेको छ त? In group VA it is located, that is group 15 of the periodic table, just below the nitrogen. Nitrogen भन्दा लगत्तै तलको रोमा रहेको हुन्छ र ग्रुप 14 पछाडि अर्थात् ग्रुप 15 मा ग्रुप भिएमा चाहिँ हामीले पाउन सक्छौँ फोस्फोरसलाई। Now another point is allotropic form of phosphorus. कार्बनको जस्तै फोस्फोरसको पनि एलोट्रोपिक फर्म हुन्छ। सो हामी फोस्फोरसको एलोट्रोपिक फर्मको बारेमा अब डिस्कसन गर्दैछौँ। There are several allotropes of phosphorus. फोस्फोरसका विभिन्न एलोट्रपहरू छन्। Most important are white or yellow and red phosphorus. तीमध्ये सबैभन्दा महत्त्वपूर्ण फर्म भनेको व्हाइट अथवा येल्लो फोस्फोरस र रेड फोस्फोरस हो। व्हाइटलाई येल्लो पनि भन्ने गरिन्छ। Black phosphorus is thermodynamically most stable. त्यसै गरी फोस्फोरसको अर्को एलोट्रोपिक फर्म ब्ल्याक फोस्फोरस चाहिँ थर्मोडाइनामिकल्ली अर्थात् हिट र टेम्परेचरको बेसिसमा सबैभन्दा स्टेबल फर्म हो। The major allotropic form of phosphorus are white or yellow phosphorus, red phosphorus, black phosphorus, violet phosphorus, scarlet phosphorus, which is also called bright red phosphorus. यी सबै फर्महरूमध्ये हामी जम्मा दुईटा फर्मको बारेमा पढ्नेछौँ, व्हाइट अर येल्लो फोस्फोरस अनि रेड फोस्फोरस। सो पहिलो रहेको छ व्हाइट अर येल्लो फोस्फोरस र पहिलो पोइन्टमा हामी अब जाँदैछौँ। Generally white phosphorus is said to be phosphorus which is obtained either by retort process or electrothermal process. White phosphorus फोस्फोरसको त्यो एलोट्रोपिक फर्म हो जसलाई रिटर्ट प्रोसेस अथवा इलेक्ट्रोथर्मल प्रोसेसबाट अब्टेन गरिएको हुन्छ। फिजिकल प्रोपर्टिजको कुरा गरौँ, कसरी चिन्ने त व्हाइट फोस्फोरसलाई? Pure phosphorus is white solid. यदि व्हाइट फोस्फोरस हो भने त्यो प्योर फर्म हो र त्यो चाहिँ व्हाइट सोलिड मासकै रूपमा रहेको हुन्छ। It becomes yellow when exposed to light and known as yellow phosphorus. तर जब व्हाइट फोस्फोरसमा लाइट पर्न जान्छ अथवा लाइटमा एक्सपोज हुन्छ त्यस पछाडि यो येल्लो कलरमा कन्भर्ट हुन्छ। त्यस कारणले व्हाइट फोस्फोरसलाई येल्लो फोस्फोरस पनि भन्ने गरिन्छ। It has garlic odour. त्यसै गरी यसको अडर चाहिँ लसुनको जस्तो हुन्छ। It is extremely poisonous. यो एकदमै विषाक्त हुन्छ, विषादीले भरिपूर्ण हुन्छ। It is soft and can be cut by knife. यो एकदमै नरम हुन्छ र चक्कुले पनि सजिलैसँग काट्न सकिन्छ। It melts at 44 degree centigrade and boils at 287 degree centigrade. त्यसै गरी यो 44 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा पग्लन्छ भने 287 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा बोइल हुन्छ। Its specific gravity is 1.83 र यसको डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटीको भ्यालु 1.83 रहेको छ। It is insoluble in water. White phosphorus पानीमा घुल्दैन, so it is kept in water. पानीमा नघुल्ने भएको भएर नै यसलाई पानीमा नै स्टोर गरेर राखिन्छ। It is soluble in organic solvents like benzene, carbon disulphide, chloroform etc. तर यो अलमोस्ट अल अर्ग्यानिक सल्भेन्टहरूमा भने घुल्ने नेचरको हुन्छ, जस्तो बेन्जिन, कार्बन डाइसल्फाइड, क्लोरोफर्ममा चाहिँ यो सजिलैसँग घुल्छ। केमिकल प्रोपर्टिज, अब रियाक्सनमा इन्भल्भ हुने नेचरको बेसिसमा फोस्फोरसका प्रोपर्टीहरू के के छन् त? White phosphorus glows in the dark due to slow combustion with air. White phosphorus बिस्तारै बल्छ, जल्छ, जसले गर्दाखेरि रातिको समयमा यो चम्किएको जस्तो देखिन्छ। अ प्रोसेस कल्ड केमिलुमिनेसेन्स, जसलाई केमिलुमिनेसेन्स भनिन्छ। It is not the phosphorescence, तर के चाहिँ भनिँदैन त? फोस्फोरेसेन्स भनिँदैन। र this is considered a cold flame. यसैलाई कोल्ड फ्लेम पनि भन्ने गरिन्छ, किनभने यो आगो बले जस्तो देखिन्छ तर वास्तवमा आग लागि भइरहेको, डढेलो लागिरहेको भने हुँदैन। यसले सलाईको काँटीलाई बाल्न चाहिँ सक्दैन। तपाईँले सुन्नुभएको होला रातको समयमा राँके भूत देखियो, हिँड्यो, दगुर्यो भनेको। मसान घाटहरूमा अथवा जहाँ मानिसहरू मरिसकेपछि राख्ने गरिन्थ्यो त्यस्ता ठाउँहरूमा पहिला पहिला मान्छेलाई नजलाइने भएको भएर उनीहरूको बोनबाट निस्किएको फोस्फोरसको कारणले र त्यो फोस्फोरस स्लाइटली एयरसँग कम्बसनमा जाँदाखेरि रातको समयमा चाहिँ राँको जस्तो देखिन्थ्यो। वास्तवमा त्यो हिँडडुल गर्ने होइन, मानिस डराएको भएर हिँडेको जस्तो देखिएको हो। त्यसैलाई केमिलुमिनेसेन्स भनिन्छ। In its vapor state, phosphorus has a tetraatomic P4 structure. At high temperature, it decomposes into diatomic molecules P2. त्यसै गरी फोस्फोरस जनरल्ली भ्यापर स्टेटमा रहँदा चाहिँ चारवटा एटम एसोसिएटेड भएको टेट्राएटोमिक फर्ममा रहन्छ भने टेम्परेचर बढाउँदै गयौँ भने त्यस्तो अवस्थामा यो डिकम्पोज भएर डायएटोमिक फर्म दिन्छ, P2 को रूपमा कन्भर्ट हुन्छ। So at high temperature P4 is converted into P2. When heated above 1700 degree centigrade, it further dissociate into atomic phosphorus. तर यदि हामीले हिटिङलाई कन्टिन्यू गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ 1700 डिग्री सेन्टिग्रेडको टेम्परेचरभन्दा माथि फोस्फोरस चाहिँ एटोमिक फर्ममा अब्टेन हुन्छ। Another reaction is action with air. एयरसँग कसरी रियाक्सन गर्छ भन्ने रहेको छ अर्को। White phosphorus is highly reactive and burns in air with a yellowish green flame, forming phosphorus third oxide, that is P2O3, and phosphorus fifth oxide, that is P2O5. This burning is a form of chemiluminescence and the flame is called cold flame because it does not ignite a matchstick. त्यसै गरी हामीले यदि हावासँग फोस्फोरस, व्हाइट फोस्फोरसलाई रियाक्सनमा लग्यौँ भने यो एकदमै रियाक्टिभ हुन्छ र बर्न हुन्छ र येल्लोइस ग्रिन फ्लेम दिन्छ, जसमा mainly phosphorus third oxide P2O3 अथवा फोस्फोरस फिफ्थ अक्साइड P2O5 रहेको हुनसक्छ। यो बर्निङलाई केमिलुमिनेसेन्स भनिन्छ, किनभने यसरी अब्टेन भएको फ्लेम कोल्ड फ्लेम हो, जसले सलाईको काँटीलाई पनि जलाउन चाहिँ सक्दैन। वास्तवमा आगो बलेको जस्तो देखिन्छ तर रियलिस्टिक आगो बलेको चाहिँ हुँदैन। सो फोस्फोरसले यदि अक्सिजनसँग रियाक्सन गर्यो भने P2O3 दिन पनि सक्छ। अक्सिजनको सप्लाईको बेसिसमा कि P2O3 बन्छ कि P2O5 बन्छ। सो P4ले यदि 5O2सँग रियाक्सन गरेको अवस्थामा 2P2O5 बन्न जान्छ। Similarly action with non metals, non मेटलसँगको reaction अबको हाम्रो डिस्कसन रहेको छ फोस्फोरसको। At ordinary temperature, white phosphorus combines with chlorine gas giving tri and pentachlorides. सामान्य टेम्परेचर कन्डिसनमा व्हाइट फोस्फोरसले क्लोरिनसँग कम्बिनेसनमा जान्छ र ट्राई र पेन्टाक्लोराइड प्रोडक्ट दिन सक्छ। जस्तो फोस्फोरसले 6Cl2सँग रियाक्सन गर्यो भने PCl3 phosphorus trichloride दिन्छ भने यदि फोस्फोरस व्हाइट फोस्फोरसले 10Cl2सँग रियाक्सन गरेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा बन्छ 4PCl5 अर्थात् फोस्फोरस पेन्टाक्लोराइड अब्टेन हुन्छ। Similarly with sulphur it forms P2H3 or P2H5। त्यसै गरी सल्फरसँग पनि सिमिलर वेबाट रियाक्सन हुन्छ। यदि फोस्फोरस र सल्फर थोरै सल्फरसहित रियाक्सन भयो भने P2H3 बन्न सक्छ भने यदि धेरै सल्फरसहित रियाक्सन भयो भने P2H5 phosphorus pentasulphide अथवा फोस्फोरस ट्राइक्लोराइड अब्टेन हुन सक्छ। एक्सन विथ मेटल अर्को पोइन्ट रहेको छ। Active metals like sodium, magnesium and calcium when heated with phosphorus form their phosphides. यदि हामीले एक्टिभ मेटलहरू ग्रुप 1 ग्रुप 2 का मेटल्सहरूसँग फोस्फोरसको हिटिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ रेस्पेक्टिभ फोस्फाइड्सहरू प्रोडक्टको रूपमा अब्टेन हुन्छ। जस्तो सोडियमलाई हामीले फोस्फोरससँग हिट गरिदियौँ भने सोडियम फोस्फाइड Na3P obtain हुन्छ। सिमिलरली क्याल्सियमलाई फोस्फोरससँग हिट गरिदियौँ भने क्याल्सियम फोस्फाइड Ca3P2 obtain हुन्छ। एक्सन विथ अल्क्यालिज अर्को प्रोपर्टी रहेको छ। With strong alkalis, simply water soluble base भनेको अल्क्याली हुन्छ। स्ट्रङ अल्क्यालीसँग यसले फोस्फिन दिन्छ। This one is most important reaction also, किनभने यो फोस्फिनको प्रिपेरेसन पनि हो। सो हामीले यदि व्हाइट फोस्फोरसलाई सोडियम हाइड्रोक्साइड अथवा अल्क्यालीसँग वाटरको प्रेजेन्समा हिट गरिदियौँ भने प्रोडक्टको रूपमा सोडियम हाइपोफोस्फाइट र मेन प्रोडक्टको रूपमा फोस्फिन अब्टेन हुन्छ। Na H2PO2 चाहिँ सोडियम हाइपोफोस्फाइट हो। Similarly another one is action with acids. त्यसै गरी एसिडसँगको रियाक्सन रहेको छ। It forms orthophosphoric acid with hot and conc HNO3। यदि हामीले फोस्फोरसलाई हट फर्ममा रहेको कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सनमा लग्यौँ, हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा phosphoric acid, orthophosphoric acid H3PO4 बन्छ along with water and nitrogen dioxide. Similarly it reduces metal salt solution to metal. त्यसै गरी फोस्फोरसले मेटल साल्टका सोल्युसनहरूलाई यसको रेस्पेक्टिभ मेटलको रूपमा रिड्युस गरिदिन सक्छ। जस्तो कपर सल्फेट साल्ट हो, यसलाई रिड्युस गरेर प्योर कपरको रूपमा कन्भर्ट गरिदिन सक्छ। सो कपर सल्फेटले यदि फोस्फोरससँग वाटरको प्रेजेन्समा रियाक्सन गर्यो भने कपर, त्यसै गरी फोस्फोरिक एसिड र सल्फ्युरिक एसिड अब्टेन हुन्छ। एनदर रियाक्सन रहेको छ, white phosphorus is converted into red when it is heated to 240 degree centigrade in presence of nitrogen or carbon dioxide, that is inert atmosphere. यदि हामीले व्हाइट फोस्फोरसलाई हिट गरिदियौँ भने त्यस्तो अवस्थामा यो रेड फोस्फोरसमा कन्भर्ट हुन्छ, तर त्यसको लागि केही कन्डिसन भने फुलफिल हुनुपर्छ, जस्तो 240 डिग्री सेन्टिग्रेडको टेम्परेचर, त्यसै गरी नाइट्रोजन अथवा कार्बन डाइअक्साइड युज गरेर इनर्ट इन्भाइरोमेन्ट अथवा एटमोस्फियर मेन्टेन गरेको चाहिँ हुनुपर्छ। सो व्हाइट फोस्फोरसलाई हामीले नाइट्रोजन अथवा कार्बन डाइअक्साइडको प्रेजेन्समा 240 देखि 250 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा हिट गरिदियौँ भने रेड फोस्फोरसमा कन्भर्ट हुन्छ। एनदर पोइन्ट रहेको छ सब टपिक जुन फोस्फोरस, व्हाइट फोस्फोरसभित्रको स्ट्रक्चर। व्हाइट फोस्फोरसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने अब हामी डिस्कसन गर्दैछौँ। White phosphorus molecule is tetraatomic in vapour and solid state. White phosphorus चाहिँ सामान्यतया चारवटा एटम मिलेर बनेको हुन्छ भ्यापर र सोलिड स्टेटमा। The four atoms are arranged at the corner of a tetrahedron. र ती चारवटा एटमहरू चाहिँ टेट्राहेड्रनको चारवटा कर्नरतिर अरेन्ज भएको पाउँछौँ। जस्तो यो फोस्फोरस रहेको छ, यो फोस्फोरस, यो अर्को फोस्फोरस एटम र यो अर्को अनि यो अर्को चारवटा फोस्फोरस एटम प्रत्येक अरू तिनवटासँग एसोसिएट भएको हामीले पाउँछौँ। यो फोस्फोरस हेर्नुहोस् त, यता एउटा, अर्को यता र अर्को तलतिर यसरी अरेन्ज भएको छ। त्यसै गरी फोस्फोरसदेखि फोस्फोरससम्मको बोन्ड लेन्थ चाहिँ PP bond length 2.21 angstrom हुन्छ भने फोस्फोरस, फोस्फोरस र फोस्फोरसको बिचको यो एङ्गल 60 डिग्री रहेको पाउँछौँ। This one is the tetrahedral structure of white phosphorus. यो चाहिँ फोस्फोरसको, व्हाइट फोस्फोरसको टेट्राहेड्रल स्ट्रक्चर हो। Another allotropic form of phosphorus is red phosphorus. अर्को फोस्फोरसको एलोट्रोपिक फर्म हो red phosphorus. Red phosphorus is obtained when white phosphorus is heated at 240 to 250 degree centigrade in presence of an inert atmosphere and a little iodine. The reaction is exothermic and hence it is more stable and less reactive than white phosphorus. यदि हामीले रेड फोस्फोरसलाई अब्टेन गर्नुपर्ने छ भने व्हाइट फोस्फोरसलाई 240 देखि 250 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा हिट गर्नुपर्दछ र इनर्ट इन्भाइरोमेन्टको लागि कार्बन डाइअक्साइड अथवा नाइट्रोजन युज गरिन्छ भने थोरै अमाउन्टमा आयोडिन पनि प्रयोग गरिएको हुन्छ। यो रियाक्सन एक्जोथर्मिक हुन्छ, जसले गर्दाखेरि हिट प्रोडक्सन, हिट रिलिज हुन्छ। त्यस कारणले यदि टेम्परेचर बढाइयो भने यो प्रोसेस चाहिँ स्टेबल रहँदैन, तर टेम्परेचर कन्स्ट्यान्ट राखियो भने यो स्टेबल रहन्छ र रियाक्टिभ चाहिँ लेस रियाक्टिभ हुन्छ व्हाइट फोस्फोरसको कम्पेरिजनमा रेड फोस्फोरस। व्हाइट फोस्फोरसलाई हामीले यदि इनर्ट इन्भाइरोमेन्ट मेन्टेन गरेर 240 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा आयोडिनसँग ट्रिट गरिदियौँ भने रेड फोस्फोरस र एक्जोथर्मिक रियाक्सन छ, हिट लिबरेट आउट हुन्छ 2.73 kilo calorie. Physical properties of red phosphorus. Red फोस्फोरसलाई कसरी चिन्ने त? It is violet red colored non poisonous substance. यो चाहिँ हल्का कलर्ड हुन्छ, भायोलेट रेड कलर्ड र नन पोइजनस हुन्छ। It is tasteless and odourless. यसको स्वाद पनि हुँदैन र गन्ध बासना पनि हुँदैन। It is insoluble in water and carbon disulphide but soluble in phosphorus tribromide. यो वाटर र कार्बन डाइसल्फाइडमा घुल्दैन तर फोस्फोरस ट्राइब्रोमाइडमा चाहिँ सोलुबल नेचरको हुन्छ। Its specific gravity is 2.3. Specific ग्राभिटीको value 2.3 रहेको छ भने it melts at 590 degree centigrade. त्यसै गरी 590 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा यो पग्लन्छ। केमिकल प्रपर्टिज। त्यसै गरी फोस्फोरसको केमिकल प्रपर्टिज अब हामी डिस्कसन गर्दैछौँ। Red phosphorus is much less reactive than white phosphorus. White फोस्फोरसको कम्पेरिजनमा red phosphorus चाहिँ धेरै नै कम रियाक्सनमा भाग लिन्छ। It doesn't glow means there is no chemiluminescence. त्यसै गरी यो चम्किलोपन अथवा बलेको जलेको जस्तो देखिँदैन किनभने यसले केमिलुमिनेसेन्स प्रोसेस सो गर्न सक्दैन। In air and doesn't burn at normal temperature but it burns at about 260 degree centigrade to form P2O5. तर सामान्य इन्भाइरोमेन्टमा, सामान्य कन्डिसनमा रियाक्सनमा सजिलैसँग नगए पनि हामीले 260 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा यसलाई जलाइदिन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ फोस्फोरस पेन्टोअक्साइड दिन्छ यसले। सो P4ले यदि 5O2सँग रियाक्सन गर्यो हिटेड कन्डिसनमा भने P2O5 दिन्छ। It doesn't react with alkalis. त्यसै गरी रेड फोस्फोरसले अल्कालीहरूसँग पनि रियाक्सन गर्न सक्दैन। It can be converted into yellow form when heated to an inert atmosphere and cooling the vapour. त्यसै गरी यदि हामीले रेड फोस्फोरसलाई हिट गरिदिन्छौँ भने 550 देखि 600 डिग्री सेन्टिग्रेडको टेम्परेचरको हाराहारीमा यो भ्यापर फर्ममा कन्भर्ट हुन्छ र त्यो भ्यापरलाई कुल गरिदियो भने व्हाइट अथवा येल्लो फोस्फोरस फेरि अब्टेन हुन्छ। जस्ट के हो भने वाटरबाट आइस र आइसबाट वाटर बने जस्तै हो। हेर्नुहोस् एलोट्रोपिक फर्म भनेको, किनभने एलोट्रोपिक फर्ममा हामीले केमिकल कम्पोजिसनमा चेन्जमेन्ट पाउँदैनौँ, फिजिकल स्टेट र केही प्रपर्टिजहरूमा मात्रै चेन्जमेन्ट अब्जर्भ गर्छौँ। सो रेड फोस्फोरसलाई 550 देखि 600 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा इनर्ट एटमोस्फियर मेन्टेन गरियो भने यो भ्यापर फर्ममा कन्भर्ट हुन्छ र भ्यापरलाई कुल गरियो भने व्हाइट अथवा येल्लो फोस्फोरस अब्टेन गरिन्छ। It reacts with chlorine when heated to give phosphorus trichloride and phosphorus pentachloride. त्यसै गरी हामीले यदि रेड फोस्फोरसलाई पनि क्लोरिनसँग हिट गरिदियौँ भने प्रोडक्टको रूपमा फोस्फोरस ट्राइक्लोराइड अथवा फोस्फोरस पेन्टाक्लोराइड अब्टेन हुन्छ। So 2P plus 3Cl2 on heated condition gives rise to PCl3. Similarly, 2P plus 5Cl2 on heated condition gives rise to PCl5. Phosphorus trichloride र फोस्फोरस पेन्टाक्लोराइड हामीले यसरी पाउन सक्छौँ। When heated with sulfur, red phosphorus gives P2S3 and P2S5. त्यसै गरी हामीले यदि सल्फरलाई हिट गरिदियौँ भने रेड फोस्फोरससँग त्यस्तो अवस्थामा फोस्फोरस ट्राइसल्फाइड र फोस्फोरस पेन्टासल्फाइड मध्ये कुनै एउटा प्रोडक्ट अब्टेन हुन सक्छ। So 2P plus 3S on heated condition gives rise to P2S3, that is phosphorus trisulfide. त्यसै गरी फोस्फोरस पेन्टासल्फाइड बन्न सक्छ यदि 5S सल्फरसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने। स्ट्रक्चर, अब रेड फोस्फोरस कस्तो रहन्छ भन्ने हामी डिस्कसन गर्दैछौँ। Red phosphorus is polymeric and consist of chain of phosphorus tetrahedra bonded together. Red phosphorus वास्तवमा पोलिमेरिक स्ट्रक्चर सहित रहेको हुन्छ र यसमा फोस्फोरस टेट्राहेड्रल फर्मको लङ चेन हामीले पाउन सक्छौँ। Due to polymeric structure it is less reactive and less soluble. र पोलिमेरिक स्ट्रक्चर हुनु भनेको साइज ठुलो हुनु हो। साइज ठुलो हुने बित्तिकै रियाक्सनमा भाग लिन पनि डिफिकल्ट हुन्छ र सोलुबिलिटी पनि घट्न जान्छ। हामीले यहाँ के पाउँछौँ भने यो जोडिएको पाउँछौँ। यति फर्म हेर्नुहोस् त, चारवटा फोस्फोरस एटमहरू अर्को चारवटा, त्यसै गरी अर्को चार हुँदै लङ चेन बनाउँछ र पोलिमेरिक स्ट्रक्चर हामीले अब्टेन गर्न सक्छौँ जुन टेट्राहेड्रल पनि रहेको हुन्छ। Applications of red phosphorus. अब भने हामी रेड फोस्फोरसको एप्लिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। Red phosphorus is mainly used in the matchstick industry and in phosphorus bomb. Red फोस्फोरसलाई चाहिँ मेनली सलाईको काँटी बनाउने इन्डस्ट्रीहरूमा र फोस्फोरस बम, जसलाई हामी स्मोक बम पनि भन्छौँ, बनाउनको लागि प्रयोग गरिन्छ। त्यसै गरी यहाँ रेड फोस्फोरसको मात्रै एप्लिकेसन नदिएर ओभरअलमा फोस्फोरसको एप्लिकेसनलाई मैले समेटेको छु। White phosphorus is used as rat poison and hypophosphites are used as medicinal tonics. त्यसै गरी व्हाइट फोस्फोरसलाई मुसा मार्ने विषादीको रूपमा र हाइपोफोस्फाइट्सहरूलाई मेडिसिनल टोनिक्सहरूको रूपमा प्रयोग गर्ने गरिन्छ। Phosphorus compounds are used to prepare phosphine, phosphorus acid and various phosphites. त्यसै गरी फोस्फोरसका कम्पाउन्डहरूलाई विभिन्न अदर कम्पाउन्डहरू बनाउनको लागि प्रयोग गरिन्छ। Phosphorus is used in making phosphor bronze alloys and in preparing phosphate manures. त्यसै गरी फोस्फेट मलहरू र फोस्फोर ब्रोन्ज एलोयहरू बनाउनको लागि फोस्फोरसलाई प्रयोग गरिन्छ। एनदर पोइन्ट रहेको छ फोस्फिन, जुन चाहिँ अलिकति महत्त्वपूर्ण पनि रहेको छ विद्यार्थी भाइ बहिनीहरू। Phosphorus trihydride PH3 is also called phosphine. Phosphine is the common hydride of phosphorus. फोस्फोरसको एउटा कमन हाइड्राइड फर्म हो, हाइड्रोजन कन्टेनिङ फर्म हो। It is the phosphorus analogue of ammonia. झट्टै हेर्दाखेरि एनको ठाउँमा पी आएको छ र NH3 भने जस्तै PH3 बनेको छ, त्यसकारणले यसलाई एनालोगी अफ अमोनिया पनि भन्ने गरिन्छ, फोस्फोरसको एनालोगस फर्म भन्ने गरिन्छ। किनभने फोस्फोरसको PH3 र नाइट्रोजन कन्टेन गर्ने NH3 मा जस्ट डिफरेन्स भनेको नाइट्रोजन र फोस्फोरसको मात्रै रहेको हुन्छ। प्रिपरेसन अफ फोस्फिन, फोस्फिनलाई कसरी बनाइन्छ भन्ने अबको हाम्रो डिस्कसन रहेको छ। Number first, phosphine is obtained by the action of water on calcium phosphide. Simply हामीले क्याल्सियम फोस्फाइडमा वाटर राखेर ट्रिट गरिदियौँ भने त्यस्तो अवस्थामा फोस्फिन बन्छ। Calcium phosphide Ca3P2 along with water gives rise to phosphine plus calcium hydroxide. It may be prepared in pure state by heating phosphonium iodide with 30% sodium hydroxide or potassium hydroxide. त्यसै गरी हामीले फोस्फोनियम आयोडाइडलाई 30% कन्सन्ट्रेसन भएको सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गऱ्यौँ भने पनि प्योर फर्ममा हामीले अब्टेन गर्न सक्छौँ फोस्फिनलाई। सो PH4I भनेको फोस्फोनियम आयोडाइड हो, जसलाई पोटासियम हाइड्रोक्साइड 30% कन्सन्ट्रेसनको सहित हिट गरिदियौँ भने PH3 के बन्छ त फोस्फिन।
Along with potassium iodide and water. Similarly, in lab, phosphine is prepared by heating white phosphorus with concentrated alkalis in an inert atmosphere of carbon dioxide, H2, that means hydrogen, or coal gas in a round bottom flask. त्यसै गरी ल्याबोरेटरीमा पनि हामीले फोस्फिनलाई प्रिपेयर गर्न सक्छौँ, जसको लागि व्हाइट फोस्फोरसलाई कन्सन्ट्रेटेड कन्डिसनमा रहेको अल्कालीहरूसँग इनर्ट इन्भाइरोमेन्ट मेन्टेन गरेर हिट गर्नुपर्ने हुन्छ राउन्ड बटम फ्लास्कमा। तर यो अलिकति रिस्की भनेछ प्रोडक्सनको बेसिसमा। सो सिम्पली फोस्फोरसलाई हामीले सोडियम हाइड्रोक्साइडसँग वाटरको प्रेजेन्समा ट्रिट गऱ्यौँ भने फोस्फिन र सोडियम हाइपोफोस्फाइट बन्छ, NaH2PO2। अब भने हामी फोस्फिनको फिजिकल प्रोपर्टिजको बारेमा डिस्कसन गर्दैछौँ। Phosphine is a colorless gas with an odor slightly of garlic or bad fish. लसुन अथवा कुहिएको माछाको जस्तो स्मेल भएको कलरलेस ग्यास हो यो। It is extremely poisonous in nature. यो निकै विषाक्त ग्यास हो। It is slightly soluble in water but more soluble in carbon disulfide and other organic solvent. यो सामान्यतया इनअर्ग्यानिक सल्भेन्टमा कम सोलुबल हुन्छ, तर अर्ग्यानिक सल्भेन्टहरू जस्तो कार्बन डाइसल्फाइड र अरू सल्भेन्टहरूमा चाहिँ बढी सोलुबल हुन्छ। It can be condensed to a colorless liquid at -87.7 degree centigrade and freezes to a white solid at -133 degree centigrade. त्यसै गरी यसलाई लिक्विड फर्ममा -87.7 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा र सोलिड फर्ममा चाहिँ -133 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा कन्भर्ट गर्न सकिन्छ। केमिकल प्रपर्टिज, केमिकल रियाक्सनको बेसिसमा फोस्फिनलाई कसरी चिन्ने त? First one is phosphine PH3 is only feebly basic and is neutral to litmus. यो चाहिँ हल्का मात्रै बेसिक नेचरको हुन्छ र लिटमस पेपरमा चाहिँ यसले न्युट्रालिटी सो गर्छ भनेको कलर चेन्ज सो गर्दैन। However, it reacts with halogen acid to form stable phosphonium salt. तर यसले ह्यालोजन एसिड HX सँग रियाक्सन गरेर स्टेबल नेचरको फोस्फोनियम साल्ट PH4X चाहिँ दिन सक्छ। So phosphine PH3 when reacts with HX, that means halogen salt, that may be HCl, HBr or HI, then it gives rise to PH4X, that is phosphonium halide, where X may be Cl, Br and I. त्यसै गरी फोस्फोनियम साल्ट बन्ने केस त यो रहिहाल्यो। अब फोस्फिनले यदि वाटरसँग रियाक्सन गर्यो भने PH4OH दिन्छ, भनेको फोस्फोनियम हाइड्रोक्साइड दिन्छ, जुन चाहिँ फर्दर ब्रेकडाउन भएर फोस्फोनियम आयोन र हाइड्रोक्साइड आयोन दिन्छ। यो चाहिँ अमोनियाको जस्तै देखिन्छ रियाक्सन। तपाईँले कम्पेयर गर्ने हो भने PH3 को ठाउँमा NH3 राखिदिनुहोस्, NH3 plus H2 हुँदा NH4OH दिन्थ्यो अनि यो ब्रेकडाउन भएर NH4 plus plus OH minus दिन्थ्यो। Similarly, when heated in absence of air, phosphine decomposes to give red phosphorus and hydrogen. त्यसै गरी हामीले यदि फोस्फिनलाई एयरको एब्सेन्समा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा चाहिँ यसले रेड फोस्फोरस दिन्छ र हाइड्रोजन दिन्छ। So phosphine at 450 degree centigrade or electric spark in the absence of air gives rise to red phosphorus P4 along with hydrogen gas. Pure phosphine is not spontaneously inflammable. However, it burns in air, giving phosphorus pentoxide or phosphoric acid or metaphosphoric acid. वास्तवमा प्योर फोस्फिन चाहिँ जनरली स्पोन्टेनियस फर्ममा इन्फ्लेमेबल चाहिँ हुँदैन, तर यो एयरमा जल्छ बल्छ र यसले फोस्फोरस पेन्टोअक्साइड अथवा फोस्फोरिक एसिड अथवा मेटाफोस्फोरिक एसिड चाहिँ दिन सक्छ। सो फोस्फिनले यदि 4O2सँग रियाक्सन गर्यो भने P2O5 phosphorus pentoxide र वाटर दिन्छ। सिमिलरली फोस्फिनले यदि 2O2सँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने फोस्फोरिक एसिड H3PO4 दिन्छ भने यदि फोस्फिनले 2O2सँग हिटेड कन्डिसनमा नै रियाक्सन गर्यो भने त्यस्तो अवस्थामा मेटाफोस्फोरिक एसिड HPO3 र वाटर पनि दिन सक्छ। Similarly, another reaction is when phosphine is passed through metal salt solution, corresponding phosphites are precipitated. त्यसै गरी हामीले यदि फोस्फिनलाई चाहिँ मेटल साल्टको सोल्युसनमा पास गर्यौँ भने करेस्पोन्डिङ फोस्फाइडहरूको पिपिटी अब्टेन हुन्छ। जस्तो कपर सल्फेटलाई हामीले फोस्फिनसँग ट्रिट गर्यौँ भने क्युप्रिक फोस्फाइड बन्छ Cu3P2 र जसको ब्ल्याक पिपिटी अब्टेन हुन्छ टेस्ट ट्युबमा along with sulphuric acid. Similarly, silver नाइट्रेटले यदि फोस्फिनसँग रियाक्सन गर्यो भने सिल्भर फोस्फाइड र नाइट्रिक एसिड दिन्छ, जुन सिल्भर फोस्फाइडको ब्ल्याक पिपिटी हामीले अब्टेन गर्न सक्छौँ। Phosphine burns in chlorine spontaneously, giving tri and pentachloride. Likewise, phosphine चाहिँ क्लोरिनसँग जल्यो बल्यो भने त्यस्तो अवस्थामा फोस्फोरस ट्राइक्लोराइड र फोस्फोरस पेन्टाक्लोराइड प्रोडक्टको रूपमा अब्टेन हुन सक्छ। So phosphine when reacts with chlorine gives rise to phosphorus trichloride along with hydrochloric acid. Similarly, phosphine when treated with chlorine gives rise to phosphorus pentachloride along with hydrochloric acid. Now applications of phosphine. अब भने फोस्फिनका प्रयोगहरूको बारेमा रहेको छ। Number first, in Holmes signal.
होल्मिज सिग्नल बनाउनको लागि फोस्फिनलाई प्रयोग गरिन्छ। The phosphine gas produced by the action of water on a mixture of calcium phosphide and calcium carbide is spontaneously combustible. वास्तवमा फोस्फिन ग्यास जुन चाहिँ वाटर र क्याल्सियम फोस्फाइड, क्याल्सियम कार्बाइडको ट्रिटमेन्टबाट बनाइएको हुन्छ, यो चाहिँ आफैमा कम्बस्टिबल नेचरको हुन्छ। This mixture is put in perforated tins and thrown in the sea to locate the situation of rocks at night time. यही ग्लोइङको कारणबाट यसलाई एउटा प्वाल भएको टिनको बट्टाभित्र राखिन्छ यो मिक्सरलाई र समुद्रमा चाहिँ फालिन्छ, जसले गर्दाखेरि चट्टान कुन ठाउँमा छ, कुन लोकेसनमा छ, कति डेप्थमा छ भन्ने कुरा रातको समयमा पनि त्यो लाइटको थ्रुबाट डिटेक्ट गर्न सकिन्छ। सिमिलरली इन स्मोक स्क्रिन्स, त्यसै गरी स्मोक स्क्रिनहरू बनाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। Dense fume of phosphoric acid are produced when phosphine burns. यदि फोस्फिनलाई बालियो भने फोस्फोरिक एसिडको डेन्स फ्युम अब्टेन हुन्छ। Calcium phosphide is used in making smoke screen र क्याल्सियम फोस्फाइडलाई प्रयोग गरेर स्मोक स्क्रिन बनाउने गरिन्छ। Similarly in semiconductor industry, विभिन्न किसिमका सेमिकन्डक्टरहरू बनाउनको लागि यसलाई डोपिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। It is used in small amount as a dopant in semiconductor industries. Semiconductor इन्डस्ट्रीहरूमा डोप्यान्टको रूपमा सेमिकन्डक्टर मनुफ्याक्चरिङको टाइममा चाहिँ फोस्फिनलाई र फोस्फोरस कम्पाउन्डलाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. This one is the ending of phosphorus topic. If you are having any suggestions, it is kindly accepted. So please don't forget to drop the comment, and we'll meet soon on the discussion of another topic of the class 11 chemistry. This much for today. Bye bye.